यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संविधान संशोधन गरेर थ्रेसहोल्डको दायरा बढाएर दुई दलीय पद्धतिमा जाने भन्ने खालको कुराहरू अहिले बहसको विषय बनिरहेको छ। त्यसो हो भने साना दलको भविष्य के हो त? के साना दल नेपालको राष्ट्रिय राजनीतिमा सान्दर्भिकता र आवश्यकता नहुनुपर्ने हो साना दलको? अर्थात् के साना दलले देशमा अथवा राष्ट्रका महत्त्वपूर्ण विषयमा सङ्ख्याको हिसाबले भन्दा पनि नीति निर्माणको हिसाबले महत्त्वपूर्ण विषय उठान गर्न सक्दैनन्? र आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष सांसद पूर्व मन्त्री प्रभु साह। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, अब तपाईँहरू सानो सानो तपाईँको कुरा गर्ने हो भने ठुलो दलमा सहभागी हुनुभयो, त्यो दल पनि सानो हुँदैछ, तपाईँ सानो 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 भएर एउटा सानो दलको नेतृत्व गरेर बस्नु भएको छ। यतिखेर देशमा एउटा डिस्कोर्स चलिरहेको छ, ठुला राजनीतिक दल विशेष गरी दुई दलीय पद्धतिमा गयो भने चाहिँ यी सानातिना दलहरूले अनेक च्याखे दाउ थापेर निर्वाचन पद्धतिका कारणले थ्रेसहोल्डको दायरा कम भएका कारणले राष्ट्रिय राजनीतिमा आउने अनेक खालको च्याखे थाप्ने दुःख दिए भनेर तपाईँहरूको अस्तित्व नामेट बनाउने एक खालको प्रयास, यो त ठिकै हो नि होइन? राष्ट्रिय राजनीतिमा राजनीतिक स्थायित्वको हिसाबले हेर्दाखेरि।
तपाईँलाई म के भन्छु भने पहिला त हामीले प्रभु साह र आम जनता पार्टी भनेर यो सानो ठुलो पार्टीको अभ्यास गरिरहेका छैनौँ। हामीले बदलावको लागि अहिलेको सिस्टम भनेको दलहरूको शासन हो, दलका नेताहरूको शासन हो, जनता निरीह र लाचार र शासित नै छ। त आम जनताको शासनको लागि हामी एउटा मुभमेन्ट खडा गरेका छौँ। अहिले भनेको तीनवटा धार छ देशमा। एउटा राजा को शासन, राजतन्त्र चाहने प्रतिगामी सोच छ भने अहिले नेता र पार्टीको शासन चाहने यथास्थितिवादी छ। हामी यो सिस्टमलाई, अहिलेको होल व्यवस्थालाई जनताको बनाउने, जनताको शासन चाहने भन्ने दिशामा हामी अगाडि बढिरहेछौँ। र जहाँसम्म यो सानो पार्टी ठुलो पार्टी भने अहिले सिधा लोकतन्त्रलाई दलहरूले ह्याङ गरे, मतलब क्याप्चर गरे, दलतन्त्रलाई ठुलो दलहरूले क्याप्चर गरे, ठुलो दलभित्र पनि गुटले क्याप्चर गरे र अन्ततः दुई तिनजना नेताले देशलाई चलाइरहेछ। जनतालाई भन्नलाई लोकतन्त्र भनिदिएको, तर सिन्डिकेट भनेको दलको छ, दलभित्र ठुलो दलको छ, ठुलो दलभित्र पनि ठुलो गुटको छ, प्रमुख गुटको छ र त्यसैको वरिपरिले शासन गरिरहेको सन्दर्भमा यसलाई बदल्नु मुख्य अहिलेको आवश्यकता छ।
त्यही त,
त्यसमा हामी काम गरिरहेछौँ।
त्यसले बदल्ने भने ठुलो दलले त केही गर्न सकेन राजनीतिमा, राष्ट्रिय राजनीतिमा। अब साना साना दलले गर्ने के भन्दा आफ्नो राजनीतिक अस्तित्व जोगाउने राजनीतिमा लागिरहने।
तपाईँले सानो दल र ठुलो दलको समस्या होइन, समस्या अहिलेको सिस्टमको। सिस्टम जो छ त्यस्तै त परिणति आउँछ, जस्तो उद्योग छ त्यस्तै प्रडक्ट हुन्छ। त अहिले जो व्यथिति देखा पर्यो, जो भ्रष्टाचार, लुट, गैर जवाबदेहिता, अनैतिक जो खेल भइरहेछ, त्यो सबैको स्रोत भनेकै अहिलेको सिस्टम हो। सिस्टमलाई अलग राखेर, अहिले व्यवस्थालाई अलग राखेर यसो समाधान खोज्नु हो भने ठुलो गल्ती हुन्छ। त्यसैले अहिले जो नेताहरूले अहिले संविधान संशोधन संविधान संशोधन भन्नुहुन्छ, तपाईँसँग म सोध्न चाहन्छु, झन्डै 63 सालदेखि लगातार 10 वर्ष, झन्डै 10 वर्ष लगाएर संविधान बनाए, कति तलब भत्ता खाए, कति टाइम लिए, 10 वर्षको समय अवधि खर्चेर संविधान बनाए, 10 वर्ष नपुग्दै संशोधनको कुरा गर्छ। फेरि तिनै नेता जसले बनाएका छन्, त ती नेताहरूले नैतिक रूपमा आफू कठघरामा उभिनुपर्छ पर्दैन? के तपाईँ बेहोसमा हुनुहुन्थ्यो संविधान लेखन गरिराख्दा, संविधान निर्माण गरिराख्दा? तपाईँ के त बेहोसमा हुनुहुन्थ्यो, मात्नु भएको थियो या निदाउनु भएको थियो वा होसमै हुनुहुन्थ्यो भने तपाईँले जानी जानी गल्ती गर्नुभएको रहेछ। यदि बेहोस थियो भने तपाईँ लायक हुनुहुन्न, यदि होसमै हुनुहुन्थ्यो भने यो गल्ती किन गर्नुभयो भन्ने प्रश्न आउँछ। किन संविधान सभामा प्रभु साह पहिलो संविधान सभा पनि थिएँ म, अन्तिम संसदमा पनि थिएँ, दोस्रो संविधान सभामा पनि थिएँ। म लगातार संविधान सभामा एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको र संविधान बनिराख्दा नै मैले भनेको थिएँ, यो सिस्टमले, यो संविधानले देशलाई उजाड बनाउँछ, जनतालाई लाचार बनाउँछ, देश असफल बनाउँछ। भनेपछि ती नेताहरूले हामीलाई नै कारवाही गरे, प्रभु शाहले दण्डित गरे। 601 मा एकजना प्रभु साह हो जो अपमानित भएर हामी अगाडि बढेका थियौँ। र अहिले प्रश्न गर्न चाहन्छु, जो संविधान व्यवस्था तपाईँले खडा गर्नुभयो, जबरजस्ती लाद्नुभयो, कोडा वर्षाएर लाद्नुभयो, के किन महान काम गरेर जनतालाई ढाँट्नुभयो, दीपावली बनाउन विवश गर्नुभयो, अब दीपावली बनाउने जनतालाई किन अब तपाईँले के भन्नुहुन्छ? तपाईँको सिस्टमले त दीपावली जस्तो केही पनि गरेन।
त्यही त होइन, यही पद्धति मध्येको एउटा निर्वाचन पद्धति जुन थ्रेसहोल्ड छ, त्यो थ्रेसहोल्ड एकदम कम भयो, त्यसलाई अलिकता बढाइयो भने यी सानातिना राजनीतिक दलहरूले संसदमा आएर च्याखे थाप्न पाउँदैनन्। जनताले रुचाएको ठुलो दल, विशेष गरी दुईटा दलको मात्रै अस्तित्व रहन्छ जसले राजनीतिक स्थायित्व दिन्छ।
तपाईँलाई मैले बुझेँ,
र अहिलेको पद्धतिको मूलभूत समस्या भनेको राजनीतिक स्थायित्व नहुनु हो, त्यसकारण यो आवश्यक छ भन्ने तर्कमा दम छैन।
तपाईँलाई म के भन्छु भने अहिले जति पनि राजनीतिक अस्थिरता देखा परेका छन्, यो ठुलो पार्टीको कारण भएको हो।
ठुलो पार्टीले इन्ट्रेस्ट नदेखाएको भए, सत्ताको कुर्सी मोह नदेखाएको भए अहिले पनि जो प्रचण्डजी सरकार बन्नुभयो, कहिले एमाले कार्पेट ओछ्याइरहेको थियो, कहिले देउवाजीले कार्पेट ओछ्याइरहेको थियो। देउवाजी र एमाले ओलीजीले इन्ट्रेस्ट छोडिदिएको भए कहिले पनि सरकार उथलपुथल हुँदैन। सङ्ख्या भनेको ठुलो पार्टीसँग छ, त्यो खेल त ठुलो पार्टीसँग हुन्छ नि। त्यसैले अस्थिरताको जिम्मा पनि उहाँहरूले लिनुपर्छ। सानो पार्टीसँग निर्णायक शक्ति नै छैन त के अस्थिरता ल्याउँछ? अस्थिरता आएको हो भने संविधान व्यवस्थाले आएको हो या कि त ठुलो नेताको सत्ताको मोहले भएको हो। अहिले पनि जो खेल भइरहेछ सत्ताको खेलले हो, अपराध छोप्नलाई लुट्नलाई मात्र भइरहेको छ भन्ने कुरा त हामी बुझ्न सक्छौँ। अहिले पनि टु पार्टीको सिस्टम छ। उहाँले भनाइको त अहिले व्यवहारमा हेर्ने हो भने त भल्ल कोशी र गण्डकी प्रदेशको हालत के छ? जति प्रदेशमा मन्त्रीमण्डल भयो क्याबिनेट बढाएर गर्नुभयो, कि त बनेकै छैन त बनिरहेको छ भने तमासा भइरहेछ भने यो प्रदेशहरू केन्द्रहरूको तमासाको जिम्मा कसले लिने? अहिले त दुई पार्टीको सरकार छ, अनि किन सरकार बन्न सकिरहेको छैन? बन्यो भने ठुलो जब मन्त्रीमण्डल कसरी बनिरहेछ? बन्दा नि अपराधीहरू कसरी आइरहेछ? लिलाम कसरी भइरहेछ प्रदेश सरकारको कुर्सीको? भनेपछि यो सबैको खेल त दुईवटा पार्टी, अब अहिले त साना पार्टी छैन नि, दुई पार्टी मिलिसकेपछि त अहिले सुशासनको दिशामा, सुगन्धित दिशामा, स्थिरताको दिशामा त जानु पर्थ्यो नि।
त्यसो हो भने त
किन क्याबिनेट बन्न सकेन प्रदेशको? बन्दा पनि तमासा किन भयो? यसको जवाब कसले दिए?
साना दल किन चाहियो त्यसो हो भने? त्यो ठुला दलमै बसेर राजनीति गरे भइहाल्यो नि त यहाँहरूले।
यसो अर्को तपाईँ होइन, ठुलो सवाल होइन। मैले भनिसकेँ प्रभु साह भनेको यही सिस्टमभित्र राजनीति गर्ने भएको भए मैले पार्टी बनाउन जरुरी पनि ठान्दैन थिएँ। मैले भनिसकेँ यो लुटकारीहरूको व्यवस्था हो, लुटेराहरूको यो शासन प्रणाली छ, यसलाई रिप्लेस गर्ने भनेर हामी अर्को जनताको शक्ति बनाइरहेछौँ। कुनै पार्टी यस्तै पार्टी बनाउन खोजेको होइन, त्यसलाई पहिला स्पष्ट गर्न चाहन्छु। किन अहिलेको सिस्टम भनेको देशको समस्या भयो, यसलाई चेन्ज गर्नुपर्छ भनेर हामी आम जनताको शासन, तपाईँले यहाँ कुरा बुझ्न जरुरी छ।
त्यही त होइन।
अहिले देशमा लोकतन्त्र छैन। लोकतन्त्र भनेको जनताको सुप्रिमेसी हुन्छ। जनताको सुप्रिमेसी भनेको जनप्रतिनिधिको सुप्रिमेसी हो। तर आज जनप्रतिनिधिहरूलाई चार पार्टीको एउटा कारिन्दाको रूपमा छ। जसरी हिजो राजाको कारिन्दा पञ्चहरू थिए, आज पार्टीका कारिन्दाको रूपमा अहिले जनप्रतिनिधिहरू छ र पार्टीका नेता जो निर्वाचित छैन तिनीहरूले देशमा शासन गरिरहेछ, त्यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। जसलाई हामी लोकतन्त्र भनिरहेछौँ दलतन्त्र हो।
भनेपछि यो दलको तन्त्र दलतन्त्र हो।
यसमा काहीँ कन्फ्युजन नपरे हुन्छ।
त्यही त। अब हेर्नुहोस् न, ठुलो दल अनि त्यो दलले काम गर्न सकेन भनेर अर्को दलहरू बन्छ, नयाँ दलहरू आउँछ, अनि हेर्दै जाँदा भन्दै गर्दा त्यो दलको चरित्र पनि त्यो ठुलाको भन्नेका गाली गरेको आलोचना गरेर त्यहाँबाट छुट्टिएर फुटेर नयाँले बनाएको दलको पनि चरित्र उस्तै हुँदै जाँदो रहेछ कि।
हो, तपाईँले अरू दल र हाम्रोमा के फरक छ भने अरू दलले के गर्छ भने पार्टी बनाउँछ, चुनावमा भाग लिन्छ र सरकारको खेल गर्छ।
अब
प्रभु शाहले बनाएको पार्टीको टार्गेटै त्यो होइन। हामीले भनिरहेछौँ कि यो सिस्टम लुटकारी भयो, यो सिस्टम देशले बर्बाद गर्ने भयो, यी नेताहरू सबै बेइमान भयो, यसलाई रिप्लेस गर्नुपर्छ र जनताको शासन ल्याउनुपर्छ, जनताको नेतृत्वको शासन व्यवस्था ल्याउनुपर्छ भनेर हामी सानो पार्टी कसरी, मलाई तपाईँले सुशीलजीले भन्नुहोस्, प्रभु शाहले चुनावको नामिनेसनको दिन टिकट छोडिदिएर पार्टी भएभरको सबै पोस्ट र सबै जिम्मेवारी छोडिदिएर म स्वतन्त्र भएँ।
त्यो सानो दल बनाएर त्यो सम्भावना छ। प्रभु साह एकातिर।
रौतहटमा दुईजना मात्र लडे, देशभरिमा दुईजनै जिते। कल छाप मैले लिएको थिएँ, जति पनि स्वतन्त्र उम्मेदवार कल छापै जिते। त्यसले के बताउँछ, प्रभु साह भनेको चुनावैमा भाग लिएका होइन, म त स्वतन्त्र उम्मेदवार भएर पछि पार्टी बनाएको, स्वतन्त्र बनिदिएको, पार्टी छोडेर म स्वतन्त्र भएँ, त्यसपछि पार्टी बनाएको। त्यसैले सानो पार्टी ठुलो पार्टी भनेपछि त आउन दिनु न, समय थाहा भइहाल्छ नि।
आजको आवश्यकता प्रभुजी, आजको आवश्यकता ठुला भनिएका दुई राजनीतिक अथवा तीन राजनीतिक दल भनौँ न यतिखेर, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यहाँभित्रको विकृति हुडलेर त्यसलाई समाधान गर्ने कि तपाईँले भने त चुनावको अघिल्लो दिन त्यहाँबाट विद्रोह गरेर तपाईँ एमाले हुनुहुन्थ्यो होइन, उम्मेदवार हुनुहुन्थ्यो, चुनावको अघिल्लो दिन तपाईँले एमालेलाई धोका दिएर एक किसिमले भन्दा निर्वाचनको सम्मुखमा तपाईँ जित्ने सुनिश्चितता थियो, तपाईँ स्वतन्त्र जितिदिनु भयो।
जनता कहिले पनि सानो छैन, हेर्नलाई मात्र सानो देखिन्छ। तपाईँलाई म भन्छु सुन्नुहोस्, एमाले जति मत ल्याइरहेछ,
आवश्यकता एमाले यदि गलत छ भने तपाईँ त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ सच्याउनु, त्यहाँ सुधार्नु आवश्यक हो कि त्यहाँबाट निस्कनु आवश्यक हो? पोखरी फोहोर छ भने पोखरीबाट बाहिर निक्लेर हाम फालेर म चाहिँ सफा भएँ भनेर घोषणा गर्नु हो कि पोखरी सफा गर्नु हो? आवश्यकता के हो राष्ट्रिय राजनीतिको?
तपाईँलाई म भन्छु, एउटा खोला तपाईँले पार गर्नुपर्नेछ र एउटा पुल छ, तपाईँ पुलमा चढ्नुभयो, पुल हेर्नुभयो ड्यामेज छ, यो पुलबाट पार गर्न सक्नुहुन्न भने त्यहाँबाट निस्किएर अर्को बाटोबाट खोला तर्नु, मुख्य कुरा त तपाईँ खोला तर्नु हो नि। हाम्रो मुख्य उद्देश्य भनेको देश बन्नुपर्छ, जनता समृद्ध हुनुपर्छ, सम्पन्न हुनुपर्छ।
प्रभु शाहले खोला तरेर त केही प्राप्ति हुँदैन नि,
भनेपछि एमाले र अहिलेको होल पार्टी जो छ, यो पार्टीले देशलाई अगाडि बढाउन सक्दैन, फेलियर मात्र गर्ने हो, लुट्ने मात्र हो।
सक्दैन, कुनै दलले पनि सक्दैन।
मलाई यो लागिसकेपछि, यो सिस्टम र यो पार्टीलाई मैले चिनिसकेपछि यो नेता पनि खराब छ, यो पार्टी पनि गरी खाँदैन, यो सिस्टम पनि काम छैन भनिसकेपछि अब त्यसैमा मैले रटान गरिराख्ने, प्रयास गरिराख्ने, भत्केको सुन्नु न, भत्केको पुलमा प्रयास गरिराख्ने कि भत्केको पुल छोडेर अर्को बाटो लाग्ने?
निर्वाचनको सम्मुखमा तपाईँले भने जस्तो गरेन पार्टीले भनेर अनि पार्टी
अब मैले कि त मैले एमाले भएर हिँड्नुपर्छ जिन्दगीभरि, कि त मैले एमाले छोडेर जनताको लागि के गर्नु पर्थ्यो। पहिले पार्टी भनेकै सत्ता हो नि, पार्टीको पद भनेकै सत्ता हो। म एमाले पार्टीको कुनै हटाएको मान्छे, अवसर नपाएको मान्छे होइन। थायी कमिटी सदस्य थिएँ, नेताहरूसँग राम्रै थियो, टिकट पाइरहेकै थिएँ, मधेसमा हाम्रै सबै सेटिङ थियो। भनेपछि यो सबै मैले किन छोडिदिएँ?
सेटिङ थियो, तथापि किन
होइन, प्रभु शाहकै सब मान्छे त छ, अध्यक्ष थियो, इन्चार्ज थियो, सबै पोस्ट त हाम्रै साथीहरूको हामीले बनाएको टिम थियो। एमाले त्यहाँ त माधव नेपालजी छोडिदिइसकेपछि प्रभु शाहकै भरमा एमाले बाँचिरहेको थियो।
के चित्त बुझेन निर्वाचनको सम्मुखमा?
त त्यसो मैले भनिसकेँ नि, अहिलेको सिस्टम र अहिलेको पार्टी, अहिले केपी ओलीजीको नेतृत्वमा त देश हेरिरहेछ कुन हालतमा गयो। भनेपछि मलाई लागेको थियो कि सायद केही गरी खान्छ भनेको त पछि त लाग्यो कि यो गरी खाँदैन, यो बेकार, मैले वो गलत ठाउँमा आइपुगेँ जस्तो लागेर त्यसो करेक्सन गरेँ। त्यो भनेको पार्टी करेक्सन गरे होइन, पार्टी सिस्टमले देश बर्बाद हुन्छ भनेर मैले अहिले पार्टी सिस्टमको अभ्यास गरिरहेको छैन। यसमा तपाईँले अन्तर छुट्याइदिन र बुझ्न सजिलो छ, के अरे जरुरी छ भनेर मैले आग्रह गर्न चाहेँ।
भनेको दलले बिगार्यो, लोकतन्त्रको नाममा दलतन्त्र स्थापित छ मुलुकमा, भनेपछि दल चाहिँदैन, दललाई निषेध गरौँ।
होइन, सुरुमै मैले भनेको थिएँ अहिले यो सिस्टम भनेको बिग्रेको व्यवस्था हो, गन्डा व्यवस्था जसले भन्छ नि, हाम्रो अन्डा बिग्रियो भने त्यसलाई गन्डा भन्छ क्या मधेसतिर। त्यो बिग्रेको अन्डाले बच्चा दिँदैन, बन्ध्याकरण गरेको नसलले बच्चा जन्माउँदैन।
त्यसो भए यो दललाई के गर्ने? निषेध गर्ने, फ्याँकिदिने, बङ्गलादेश जस्तो लखेट्ने, के गर्ने
दलको कुरा होल सिस्टम त बङ्गलादेश जस्तै हुनुपर्छ।
हुनुपर्छ?
बङ्गलादेश जस्तै नेताहरूलाई देशमा राखेर त काम छैन नि। तब यो यस्ता नेताहरू राखेर देश बन्छ भन्ने कुरा कल्पना गर्नु भने ठुलो गल्ती हुन्छ। त्यसलाई यी नेताहरू अब कि त तपाईँले छोडेर रेस्टको बाँच्नुहोस् जिन्दगी, कि त तपाईँ देश छोडेर जानुहोस्, अरू उपाय छैन।
भनेको बङ्गलादेश जस्तै अनिश्चित भविष्यतर्फ मुलुकलाई धकेल्न चाहनुहुन्छ तपाईँ?
अनिश्चित भविष्यतिर गयो। यदि देशको लुटेराहरूलाई देश हटाएर भने अनिश्चित हुन्छ।
त्यसपछि के हुन्छ त?
तपाईँले म भन्छु, हाम्रो सुन्नुहोस् सुशीलजी, म भन्छु मधेसतिर गाउँघरमा गाई पनि हुन्छ र नील गाई पनि हुन्छ, जसलाई घोडगाधा भन्छ।
त्यसपछि को आउँछ, कसले नेतृत्व गर्छ?
त हाम्रो गाउँमा घोडगाधा आयो भने मान्छे लखेट्छ, गाईलाई पाल्छ। त पाल्ने भनेको दुध दिनेलाई हो, बाली नोक्सान गर्नेले पाल्दैन। तपाईँ पनि आफ्नो गाउँघरमा बाली नोक्सान गर्ने वस्तु आयो भने लखेट्नुहुन्छ नि, नोक्सान गर्ने आयो भने लखेट्नुहुन्छ नि। दिने हो तपाईँलाई, तपाईँको समाजलाई फाइदा हुने काम गर्यो भने पाल्नुहुन्छ।
मैले बुझेँ, लखेटेपछि को आउँछ?
अहिलेको नेताले पाल्नु न, अहिलेको नेताले देशलाई के रिटर्न नै दिइरहेछ? अहिलेको नेताले देश बनाइरहेछ कि देश बर्बाद गरिरहेछ?
तैपनि त उनीहरू लोकतन्त्रको लागि जीवनभर हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, योगदान गऱ्यौँ भनिरहेका छन्, त्यसपछि को आउँछ त?
लोकतन्त्र अहिले हो, तपाईँलाई म भन्छु, देशमा हामीले लोकतन्त्रको लागि लडेका थियौँ, जनआन्दोलन गरेका थियौँ, जनयुद्ध लडेका थियौँ, मधेस आन्दोलन गरेका थियौँ। तर यी नेताहरूले सबैलाई बिक्री गरिदिए, आफ्नो स्वार्थमा धोका दिए। समुद्र मन्थन सुन्नुभएको थियो होला, समुद्र मन्थन दुई पक्ष मिलेर गरे, एउटा पक्षले बेइमानी गरेर लुटे। अहिले नेताजीहरू जनतासँग मिलेर पञ्चायती व्यवस्था विरुद्ध लडे। जब संविधान बनाउने बेला आयो अनि उहाँले चिटिङ गर्नुभयो। अहिले देशमा न सङ्घीयता छ, न लोकतन्त्र छ, न समानुपातिक प्रणाली छ, न धर्मनिरपेक्षता छ। कुनै समानता, स्वतन्त्रता, समाजवाद जे भन्ने बोर्डको विषय मात्र हो, चपाउने दाँत अर्कै छ। अहिले देशमा छदमभेसी अवस्था छ। छदमभेस त बुझ्नुहुन्छ नि, मुखमा एउटा भित्र एउटा।
त्यसो भए यिनीहरूलाई लखेट्नुपर्छ
त्यसैले होइन, छदमभेस व्यवस्थाले के गरेको छ?
होइन? लखेट्नुपर्छ
तपाईँले रावणले के गरेको थियो? सीता अपहरण गर्दा के गरेको थियो? सीताले के रावणले के गरे? जोगीको ड्रेस लगाए। अहिले नेताजीहरू भित्र एउटा बाहिर एउटा। जसरी पञ्चायती व्यवस्था राजाले आफ्नो पञ्चायती व्यवस्थाको कभरमा आफ्नो 30 वर्ष आयु लम्बाए। यी नेताजीहरू त सिधै भनिदिनु पर्थ्यो नि, केपीजीको यो सिस्टम हो, केपीजी नै अब अनन्तकाल राज गर्ने, देउवाजीले अनन्तकाल राज गर्ने कि त भन्नु पर्यो। यो किन नाटक गरेको दल
भनेपछि सबै नेताहरू भित्र रावणै हुन्, बाहिर राम।
हो त? सिस्टमै यही छ। बाहिर लोकतन्त्र, तपाईँ हेर्नु न संविधानको नाम के छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम यही छ। मान्छेले भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, के चुनाव हुनु लोकतन्त्र हो? पञ्चायतकालमा चुनाव हुँदैन थियो? यदि पञ्चायतकालमा चुनाव हुन्थ्यो र यसलाई लोकतन्त्र हामी मानेका थिएनौँ भने अहिलेको सिस्टमले लोकतन्त्र कसरी मान्छ? तपाईँले म भन्छु दुईटा पोस्ट छ हाम्रो ओलीजीसँग, एउटा भनेको संसदीय दलको नेता हुनुहुन्छ, अर्को भनेको पार्टी अध्यक्ष हुनुहुन्छ। संसदीय दल भनेको 28 लाख मत जो एमाले पर्यो, ती 28 लाखबाट जितेको सांसद र संसदको नेता ओलीजी, त्यो वेट र 5 लाख पार्टी सदस्यबाट जितेको केन्द्रीय समिति र पार्टी अध्यक्ष। पार्टी अध्यक्ष ठुलो छ कि अहिले संसदीय दल ठुलो छ? पार्टी अध्यक्षले निर्वाचित संस्थालाई डोमिनेट गर्ने हो कि निर्वाचित संस्थाले स्वतन्त्र भएर देश चलाउने? त आजको डेटमा नेपालको सिस्टम भनेको निर्वाचित संस्था डोमिनेट छ, पार्टीको कारिन्दा जस्तो छ, पार्टीको केन्द्रीय सदस्यले सांसदलाई कारवाही गरिदिन्छ, हटाइदिन्छ, संसदलाई डोमिनेट गर्छ भने यसलाई लोकतन्त्र भन्छ। निर्वाचित संस्थालाई गैर निर्वाचित संस्थाले डोमिनेट गरेकोलाई लोकतन्त्र हामी मान्नु हुँदैन र हुँदैन पनि। अर्को तपाईँले जितेको मान्छेले गल्ती गर्यो भने पार्टीले निकालिदिन्छ र पार्टीले गल्ती गर्यो भने निकाल्नुपर्छ पर्दैन। यदि एमालेको कोही सांसदले एमालेको कुरा मानेन भने पार्टीले जुन बेला पनि उसलाई पार्टीबाट पदबाट सांसद पदबाट हटाइदिन सक्छ। तर जनताको कुरा पार्टीले मानेन भने जनताले हटाउन पाउँछ पाउँदैन। भर्खर चुनाव भएको थियो, दुई गठबन्धनले चुनाव लडे, काङ्ग्रेस गठबन्धन र एमाले गठबन्धन, दुई पक्षको मात्र चुनाव थियो। यदि दुई पक्ष लड्नु थिएन भने किन नाटक गरेको र खर्च गरेको? त काङ्ग्रेस गठबन्धनले एमालेको विकल्पको रूपमा खडा थियो, एमाले भनेको काङ्ग्रेस विकल्पमा थियो। दुईटैले घोषणापत्र बनाए, लिखित रूपमा निर्वाचन आयोगमा बुझाएर जनताको हात हातमा पुर्याएर के भाषण गरे, काङ्ग्रेसले बनाउन सक्दैन, एमाले भोट दिनुहोस् भन्यो। तर आज काङ्ग्रेसले कुन नैतिकताले ओलीजीको सपोर्ट गरिरहेछ र एमाले कुन नैतिकताले काङ्ग्रेसलाई सपोर्ट गरिरहेछ? जनादेशको अपमान हो कि होइन? जनताको अपमान गर्नेको पद जानुपर्छ पर्दैन, जनताको अपमान गर्ने, जनतालाई धोका दिनेहरूको जवाबदेही हुनुपर्छ पर्दैन। तपाईँ हामी जान्छौँ पसलमा, पैसा दिन्छौँ, सामान माग्छौँ, सामान छैन भने उसले पैसा फर्काउँछ फर्काउँदैन। जनताको भोट जे भनेर लिएको थियो त्यो काम पुरा गरेन भने भोट फर्काउनु पर्छ पर्दैन। आज निर्लजता छ, कुनै जवाबदेही। यसलाई लोकतन्त्र भन्ने हो त? जनता लाचार हो, जनता केही पनि होइन, जे पनि गरे हुन्छ, जो जो भइरहेछ यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। यसमा तपाईँ हामी स्पष्ट हुन जरुरी छ।
समस्याको समाधान के हो त त्यसो हो भने? यो समस्याको समाधान गर्ने के त?
जनताको सर्वोच्चता, जनताको सर्वोच्चता, देशमा जनता लाचार छन्।
त्यो भने के कसैले सबै जनता प्रधानमन्त्री हुने होइन, सबै जनता सांसद हुने होइन, उसले जनप्रतिनिधि छान्ने नै हो।
मैले भने
छानेर गएको जनप्रतिनिधिले जब जितेर जान्छ अनि उसले जनतालाई धोका दिइरहेछ।
जनप्रतिनिधिले राज गर्नुपर्छ पर्दैन। जनप्रतिनिधि कसैको लगौटी भएको लोकतन्त्र भन्ने कि जनप्रतिनिधि स्वतन्त्र भएर जनताको जवाबदेही भएर जनतालाई शिरोधार्य गरेर अगाडि बढ्नु लोकतन्त्र हो। त्यसैले हामी लोकतन्त्र नयाँ खोजा होइन, दुनियाँमा अभ्यास भइरहेको लोकतन्त्र नेपालमा होस् भन्न चाहेको। यहाँ गैर लोकतान्त्रिक सिस्टम छ, पार्टीले अङ्कुश लगाइरहेछ, पार्टीले राज गरिरहेछ, जितेको संस्थालाई लगौटी बनाइरहेछ गैर जितेका निकायहरू, गैर निर्वाचित संस्थाहरूले। त्यसलाई लोकतन्त्र भन्न मिल्दैन। त्यो राजतन्त्रकै अर्को मोडेल हो। हिजो राजाले अङ्कुश लगाइरहेको थियो, अहिले पार्टीले अङ्कुश लगाइरहेछ, जसले जनता चिनेकै छैन।
होइन, दलतन्त्रमा दलले नै त गर्ने हो नि त भन्ने कुरो छ नि त फेरि निर्णय।
कुन देशमा? इन्डियामा दल छैन, अमेरिकामा दल छैन। यही इन्डियामा तपाईँ हेर्नुहुन्छ भने भाजपा पार्टी होला, काङ्ग्रेस पार्टी लगायतका पार्टीहरू छ। तिनीहरू चुनावसम्म आफू एक्टिभ रहन्छ। चुनावमा जब जनप्रतिनिधि छानिन्छ त जनप्रतिनिधिको दल नेताको सुपरमेसी हुन्छ। त्यहाँ कहिले पनि नरेन्द्र मोदीजी पार्टी अध्यक्ष हुनु भएन, अहिले पनि राहुल गान्धीजी पार्टी अध्यक्ष हुनुहुन्न। तर चल्छ कसको? चुनावसम्म पार्टीको चल्यो। अब चुनाव सकिसकेपछि सांसदहरूको जो बढी छ त्यसले देश चलाउँछ, उसले पार्टीको हैकम हुँदैन नि। तर नेपालमा भनेको त उठबस गराउँछ, पार्टीले त हुरुमत लिइदिन्छ।
तर होइन, पार्टीको देखिने रूपमा पार्टीको हैकम त त्यहाँ पनि छैन, देखिने गरी यहाँ पनि छैन, देखिने गरी।
छैन, यहाँ छ त, यहाँ त कानुनमै छ त, यहाँ त संविधान कानुन सबै ठाउँमा छ। चाइना र अमेरिकाको तपाईँले म भन्छु, अमेरिकामा पनि राष्ट्रपति शासन छ, अहिले पनि त्यहाँ पार्टी भाग लिइरहेछ चुनावमा। चुनाव भइसकेपछि राष्ट्रपतिको चल्छ, पार्टी आफ्नो काममा जान्छ। चाइनामा पार्टीले नै शासन गरिरहेको हुन्छ, किनकि त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ, राष्ट्रपति पार्टी अध्यक्ष बन्छ। र नेपालमा के त पार्टीकै सिस्टम बनाउनुहोस्, खिचडी चरित्रको भयो नि, चुनाव पनि गर्ने र पार्टीले आफ्नो इन्ट्रेस्ट छोड पनि बन्द पनि नगर्ने। अनि यो खिचडी चरित्रले गर्दा देश बिग्रिदियो।
त्यसो हो भने संविधान संशोधन गरेर यो पद्धति फेरौँ भन्ने हो तपाईँको तर्क?
के त पार्टी, मेरो सिधा के हो भने जहाँ जहाँ खिचडी बनाउनु भएको छ नि, खिचडी भने त बुझ्नुहुन्छ, दुइटै बनाइदिने एक ठाउँमा, त्यो दुइटै एक ठाउँमा राख्नु भनेकै देशलाई बिगाड्नु।
हो।
कहिले पनि एउटा सूत्र, जस्तो विज्ञानको एउटा सूत्र हुन्छ, एउटा सूत्रबाट गणितको एउटा सूत्र हुन्छ, एउटा सूत्रबाट रिजल्ट आउँछ। तर सूत्रको मिक्स गरिदिएपछि के हुन्छ? यदि लेडिज छ भने उसले पनि बच्चा जन्माउने हैसियत राख्छ, पुरुष छ भने पनि ऊ बच्चा जन्माउने हैसियत राख्छ। जब पुरुष महिला एक ठाउँमा ल्याइदिनुहुन्छ नि त्यसले पुरुष जन्माउन के बच्चा जन्माउन सक्दैन, जसलाई तेस्रो लिङ्गी भन्छौँ। अहिलेको सिस्टम भनेको यस्तै मिसम्याच गरिदियो, जसलाई हामी बिगार्ने भन्छौँ। देशलाई यो व्यवस्था बिगाडिएकोले, नेताहरूको नियत नै खराब भएकोले देश आज बर्बाद भइरहेछ।
अब तपाईँहरू अहिले चारवटा मूलभूत कुरो मुद्दा उठाइरहनु भएको छ क्यारे। एउटा भोट फिर्ता, अर्को कर बहिष्कार भन्नुभएको छ, अर्को विदेशी नागरिकता अथवा विदेशी पिआर लिनेको सम्पत्ति कब्जा गर्ने, जफत गर्ने भन्नुभएको छ, अर्को चाहिँ भ्रष्टाचारीलाई जनकारवाही। यो चाहिँ तपाईँको हिजोको द्वन्द्वकालको युद्धको धगधगी नै हो क्यारे, होइन?
होइन, म तपाईँलाई के भन्छु भने यदि कोही पनि देशभक्त मान्छे छ भने, कोही पनि देशभक्त जसको देशको प्रति चिन्ता छ, जनताप्रति थोरै पनि जवाबदेहिता छ भने उसले यसलाई धनधनी भन्दैन, यसलाई अहिलेको आवश्यकता ठान्छ।
माओवादी कार्यकर्ता भएर तपाईँले काम गर्नुभयो, त्यो युद्धको धगधगीले जनकारवाही भन्नुपर्छ है तपाईँहरूलाई। जनकारवाही किन? देशमा कानुन छ, कानुन अनुसार भ्रष्टाचारलाई कारवाही गरे भइहाल्यो, जनकारवाही भन्नुभएको छ।
जसरी तपाईँले भन्छु हो, तपाईँलाई म भन्छु, भन्नुहोस्, म तपाईँलाई भन्छु जति पनि काण्डहरू छ, साना काण्डमा साना नेता, ठुलो काण्डमा ठुलो नेता। जब राज्यको माथिल्लो निकायमा बस्ने नै नेता पोस्टवाला मान्छे नै भ्रष्टाचारी भइसकेपछि कारवाही कसले गर्ने, कारवाही कसले गर्ने भन्ने प्रश्न आउँछ। नेपालमा जुन भ्रष्टाचारको दायरा छ, जुन स्केलमा बढिरहेछ, त्यो स्केलको दायरालाई रोक्न ती भ्रष्ट नेताले सम्भव छ? अहिले जुन स्केलमा हाम्रो भ्रष्टाचारबाट हामी जुधिरहेका छौँ, त यसलाई जनताको निगरानी जरुरी पर्छ पर्दैन? जसरी तपाईँले भन्छु, यहीँ हामी बसिरहेछौँ र तपाईँको अगाडि कसैले मोटरसाइकल चोर्यो भने हामी जसले हेऱ्यो त्यसैले पहिला चोरलाई समाउँछ अनि पुलिसलाई खबर गर्छ। चोर भनेको अपराध हो, चोरलाई जनताले समात्न पाउँछ भने हामी मान्यतामा बस्छौँ। बलात्कार गर्नु अपराध हो, बलात्कारीले समात्नुपर्छ भनेर हामी बुझ्छौँ। तर त्यही फिल्डमा, त्यही घरको भित्र यदि घुस खाइरहेछ, घुस मागिरहेछ भने त्यसले समात्न सक्छौँ? त्यसले समात्न सक्दैन, किन? अपराध हो नि। कि त भन्नु पर्यो घुसखोरी अपराध होइन, भ्रष्टाचार अपराध होइन। अपराध हो भने जनताले त्यसको विरुद्ध लाग्नै हुँदैन, जनताले त्यसलाई समात्नै हुँदैन, जनताले पुलिसलाई मद्दतै गर्नु हुँदैन। जुन अहिलेको मान्यता भइरहेछ, एउटा मालपोत कार्यालय मानौ या सिडिओ कार्यालय मानौ, त्यही रोडमा चोरी गर्यो भने त्यो समातेर ल्याएर कुटेर अनि पुलिसलाई दिन मिल्ने। तर अफिसभित्र घुस खाइरहेछ, रुवाई रुवाई पैसा लिइरहेछ, त्यसलाई जनताले समात्न नहुने हो।
त्यो पनि त एक्सपोज गर्न सकिन्छ, त्यो भण्डाफोर गर्न सकिन्छ।
कहाँ छ, कुन अधिकार छ? उल्टै पुलिसले थुनिदिन्छ। तपाईँ मोटरसाइकल चोरलाई समातेर पुलिसलाई दिनुहोस्, मजाले चोरलाई लान्छ, तपाईँले धन्यवाद दिन्छ। त्यहाँ भ्रष्टाचारीले तपाईँले समातेर पुलिसलाई खबर गर्नुहोस्, तपाईँले मानहानि मुद्दा चल्छ। अभद्र व्यवहार, तपाईँ अभद्र व्यवहार त्यो गलत हो नि।
त्यसो भए के गर्ने त अब?
भ्रष्टाचार पनि अपराध हो, अपराधीको विरुद्ध जनता लाग्नै हुँदैन।
हो, जनताले भ्रष्टाचारलाई समातेर जुत्ताको माला लाउने, कालो मोसो डोल्ने पुलिसलाई।
सुन्नुहोस् न, कालो होइन, जुत्तै माला लगाउने लेभलमा त म भन्दिनँ, तर त्यसको विरुद्ध जनताको हस्तक्षेप भएन भने अपराध हो र अपराधीको विरुद्ध जनता जाग्नुपर्छ। यदि त्यो मान्यता हामी स्थापित गरेनौँ भने भ्रष्टाचारीहरूलाई हामी न्यूनीकरण गर्न सक्दैनौँ, भ्रष्टाचार रोक्न सक्दैनौँ भन्ने हो हामीले। त्यसमा तपाईँ हामी कोही पनि देशभक्तिले यसलाई माओवादीको धनधनी भन्यो भने हामी मिस्टेक गर्छौँ।
अब यो जनकारवाही भनेको चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले गर्ने,
त्यस्तो नै तपाईँले कुरा फेरि भने चोर भनेको त पार्टीको कार्यकर्ता पनि हुनसक्छ, अर्को पेसेवर होइन, जस्तो होइन गर्दैन र।
जसले देख्यो त्यसले कारवाही गर्न थालिहाल्ने।
यहाँ चोरी भयो भने तपाईँले के कराउनुहुन्छ? पुलिस पुलिस भन्नुहुन्छ कि चोर समाउनुहुन्छ? चोर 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 भन्दै पहिला चोर समाउनुहुन्छ अनि पुलिसको जिम्मा लाउनुहुन्छ।
ठिक छ, तपाईँले दिएको एउटा यो उदाहरण हो, यसमा यो ठिकै होला।
होइन, मैले भन्न खोजेको भ्रष्टाचार, सुन्नुहोस्, भ्रष्टाचार भनेको अपराध हो, अपराधको विरुद्ध जनताको निगरानी चाहिन्छ, जनताको जरुरी परेर हस्तक्षेप चाहिन्छ, अनि मात्र यो भ्रष्टाचारलाई न्यूनीकरण गरिन्छ भन्ने लाइन हो हामीले लिएको।
समाजमा हुने यी सानातिना विकृति न्यूनीकरणका निमित्त जनतालाई थाहै नहुने गरी क्याबिनेटभित्र हुने भ्रष्टाचार, बालुवाटारका अँध्यारा कोठा र विभिन्न ठाउँमा हुने भ्रष्टाचार हो
त्यो त ठुलो भयो नि, जस्तो अब ठुलो चोरी भइरहेछ, हेर्नुहोस्, ठुलो चोरी त ठुलो ढङ्गले समात्ने होला, सानो चोरी सानोले मान्छे जसले हेरिरहेछ त्यो पनि त रोक्न सकेको छैन नि।
भनेको यहाँहरूको अहिलेको मुद्दा भनेको भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त जनकारवाही थालनी गर्नु पर्यो।
आफ्नै जनताले अगाडि आउनु पर्यो, जनताले हो।
एउटा विषय यो भयो होइन त। अर्को भोट फिर्ता, कर बहिष्कार अनि विदेशी पिआर, विदेश बस्नेहरूको हाम्रो देशमा रहेको सम्पत्ति कब्जा भन्नुभएको छ। यो विषय म लिएर आउँछु, एक एक गरेर लिएर आउँछु यो विषय।
तपाईँले
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ आम जनता पार्टीका अध्यक्ष सांसद पूर्व मन्त्री प्रभु शाहसँग। ल, भोट फिर्ता भन्ने अर्को खालको मुद्दा पनि उठाउन थाल्नु भएको छ तपाईँले, यो भन्ने चाहिँ के हो त?
हो, सिधा मैले भन्न खोजेको, यदि पार्टीको सांसदले गल्ती गर्यो भने पार्टीले उसलाई कारवाही गर्छ, गरी पनि रहेछ। अब पार्टीले जनताको अगाडि, किनकि अहिलेको उम्मेदवार पार्टी पनि हो, समानुपातिक उम्मेदवार भनेको पार्टी उम्मेदवार त पार्टीले गल्ती गर्यो, जनताले दिएको बाचा विपरीत काम गर्यो, कोही जितेको जनप्रतिनिधिले पार्टी चुनावको बेला एउटा भनेको थियो र गर्न अर्को गर्यो, एउटा पक्षसँग पैसा लिने अनि काम अर्को पक्षको गर्यो भने मिल्दैन।
पार्टी पनि हो।
कुनै पनि वकिलले एउटा पक्षको वकालतनामा लियो, पैसा लियो र अर्को के अरे अर्कोको बहस गर्यो भने उसको लाइसेन्स जफत हुन्छ। नेताजीको जफत हुनुपर्छ पर्दैन लाइसेन्स? नेताजीले जे भनेर माग्नु भएको छ भोट र उसले गरेन भने जनताले कम्तीमा त्यसलाई मेरो भोट फिर्ता गर कि 5 वर्ष, त्यसो भए वकिल साहबको के 5 वर्ष वेट गर्ने?
अर्को चुनावमा हराइदिने त हो नि, जफत भनेको त्यही त हो, अरू के गर्ने त? अनि के गर्ने नेतालाई तत्काल त्यही कारवाही गर्ने?
जसरी एउटा वकिल, तपाईँलाई म भन्छु, मैले तपाईँले पैसा दिएँ, तपाईँले मलाई सामान दिनु भएन भने मुद्दा लाग्छ कि लाग्दैन? एउटा वकिललाई मैले पैसा दिएँ, बहस अर्को पक्षले गर्यो भने उसलाई मुद्दा लाग्छ कि लाग्दैन? त यो कुरा पार्टीमा लागु हुन्छ कि हुँदैन? सांसदले पार्टीको कुरा लागेन भने पद जाने, पार्टीले जे पनि गर्ने हुने, पार्टी भनेको भाले हो, उसमाथि कानुन लाग्दैन।
त्यो कसरी सम्भव छ? कसरी सम्भव छ त्यो?
गर्नु पर्यो नि। मैले त्यही भने कि हाम्रो जनताको तिमी जनता अनुसार हिँड्दैनौ भने, जनतामा बोलेको बाचा पुरा गर्दैनौ भने, जनतामा गरेको प्रतिबद्धतालाई इमान्दारिता पालन गर्दैनौ भने भोट फिर्ता गरिदेऊ, राजीनामा देऊ, राजीनामा देऊ।
भनेको के गर्ने? राजीनामा दिएर छोडिदिने, पुनः त्यहाँ निर्वाचन गर्ने।
यदि तिमी सकेनौ भने, जस्तो म तपाईँसँग जो बच्चा लिएर गएँ म सकिनँ भने मेरो इमान्दारिता के हो? तपाईँको नासो लिनुहोस्, म सकिनँ। तपाईँले पैसा दिनुहुन्छ पसलमा, उसले सामान ल्याउन सकेन भने के भन्छ उसले? हजुर आफ्नो पैसा लानुहोस्। इमान्दारिता यो होइन। नेताजीहरूले जे वचन दिएर ल्याउनु भएको थियो त्यो पुरा गर्नु भएन भने त भोट दिइदिनुहोस्, पद दिइदिनुहोस् तपाईँ, अनि छोडिदिनुहोस्। त्यो भनेको नैतिकता हो। अहिले अनैतिकताको दिशामा देश गइरहेकोले हामीले त्यसलाई ट्र्याकमा ल्याउँछौँ। जनताको फुट हो यो, जनताले धोका दिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, त्यसलाई फिर्ता गर्नुहोस् भन्न खोजेको हामीले।
कस्तो प्रावधान ल्यायो भने यो समस्या छ,
जसले धोका दिन्छ, जसले धोका दिइरहेछ, जनताप्रति गद्दारी गरिरहेछ, जे भनेर भोट लिएको छ त्यसको विपरीत काम गरिरहेछ भने उसले भोट फिर्ता गर्नुपर्छ, आफ्नो पद छोड्नुपर्छ। त्यो भन्न खोजेको हो।
यो चाहिँ नैतिकताको हिसाबले छोड्नुपर्ने सुझाव।
लोकतन्त्र, यदि तपाईँ लोकतन्त्र मान्नुहुन्छ भने जनताको सुप्रिमेसी हुनुपर्छ। जनताको शासन भनेको यही
अब अर्को फेरि कडा खालको कुरो गर्नुभएको छ, कर बहिष्कार।
हो। म तपाईँलाई भन्छु, राज्यलाई हामी जो ट्याक्स दिन्छौँ यसको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? भर्खर मैले भने गाईलाई जब हामी घाँस दिन्छौँ दुध चाहिन्छ कि चाहिँदैन? यदि दुध दिएन, बर्बाद गर्न थाल्यो भने हामी त्यसलाई घाँस खुवाउँछौँ? कोही पनि घोडगाधालाई घाँस खुवाउँदैन, गाईलाई घाँस खुवाउँछ, भैँसीलाई घाँस खुवाउँछ। जसबाट केही रिटर्निङ छैन भने उसले बेचिदिन्छ, हटाइदिन्छ, लखेटिदिन्छ। भनेपछि नेता र अहिलेको सरकार जो राज्य छ उसले हाम्रो ट्याक्सको रिटर्निङ दिइरहेछ, एउटा प्रश्न। अर्को जो नेतृत्व छ उसले आफ्नो ड्युटी पुरा गरिरहेछ। जसरी तपाईँ हामी आम नागरिक छौँ, एउटा सानो पसल राखेका छौँ, एउटा सानो उद्योग छ, एउटा सानो व्यवसाय छ, एउटा कृषि फर्म छ, कृषि गरिरहेछौँ र हामी मरिमरि ट्याक्स तिरिरहेछौँ। तर राज्यको मातहतमा भएका उद्योग चल्नुपर्छ कि पर्दैन? एयरपोर्टमा हेर्नुहुन्छ, यति एयरलाइन्सले ट्याक्स दिन्छ, नाफा पनि गरिरहेछ। बुद्ध एयरले नाफा पनि गरिरहेछ, ट्याक्स पनि तिर्छ। तर नेपाल एयरलाइन्स सालको 3 अरब 4 अरब घाटा छ। सरकारको मातहतको एयरलाइन्स घाटा हुने, प्राइभेटले नाफा गरेर ट्याक्स बचाउने, सरकारी उद्योग धन्दा घाटा हुने, सरकारी उद्योग धन्दाहरू चौपट बर्बाद हुने र व्यक्तिगत उद्योग धन्दाबाट सरकार चल्ने। सानो एउटा बगैँचा राखेको छन् मान्छेले, वन लगाएका छन् जग्गामा, उसले नाफा गरिरहेछ, सरकारले ट्याक्स दिइरहेछ। नेपालको 40% 45% भूभागमा रहेको वन घाटामा छ, मलेसियाको काठ बिक्री भइरहेछ नेपालमा। भनेपछि जो राज्य जसलाई हामी नेता भन्छौँ उसले आफ्नो दायित्व पुरा गरेन भने हामीले त्यत्तिकै दिइराख्ने कि त्यसको रिटर्निङ पनि खोज्ने। तपाईँको घरमा जो गार्जियन भन्छौँ हामी, जो मुली हो घर मुली, ऊ अरूभन्दा बढी आय आर्जन गर्छ कि गर्दैन? बढी आय आर्जन गरेन भने उसलाई कसैले गार्जियन मान्दैन। तपाईँको घरमा 4 दाजुभाइ हुनुहुन्छ भने जसले बढी आम्दानी गर्छ, घरमा आय आर्जन बढी गर्छ, बढी योगदान गर्छ, त्यसले बढी लिड गर्छ, आफ्नो भूमिका माथि ल्याउँछ। भने राज्यमा जसले बढी बिगार्ने, बढी लुट्ने, बढी हैरान गर्ने उही नेता हुनुपर्ने। तपाईँले म भन्छु खालि नेतै छोडिदिनुहोस्, कर्मचारीको कुरा गर्छु म। लोकसेवा आयोगले इक्जाम सुरु लिन्छ, शिक्षा सेवा आयोगले इक्जाम लिन्छ। स्कुलमा को जान्छ? टिचरहरू जान्छ। राम्रो टिचरहरू सरकारी स्कुलमा पुग्छ, छाटिएको टिचरहरू प्राइभेट स्कुलमा पुग्छ। पढाइ सरकारी स्कुलमा छैन, पढाइ बोर्डिङमा छ। छाटिएका डक्टरहरू प्राइभेट हस्पिटलमा पुग्ने, राम्रा डक्टरहरू सरकारी हस्पिटलमा पुग्ने, तर सरकारी हस्पिटलभन्दा प्राइभेट हस्पिटल राम्रो हुने। को छ सक्षम, को छ असल? यो इक्जाम मात्र हो, भोट मात्र हो कि त्यसको परिणाम हो? जनता त उत्पादन पनि गरिरहेछ, देश पनि थेगिरहेछ, राज पनि चलाइरहेछ। भने यी नेताजीहरू जसले ट्याक्स लिन्छ, 18 खरब जो अहिलेको बजेट हो त्यसमा झन्डै 2/3 जनताको राजस्वबाट, ट्याक्सबाट चल्ने।
त्यो ट्याक्स कहाँ जनता नेताले लिन्छन् त? नेताले लिँदा त्यो राज्य कोषमा जम्मा भएको छ, त्यसरी खर्च भइरहेको छ।
कसले लिन्छ त अनि कसले खर्च गर्छ? कसले खर्च गर्छ? त्यही त भन्छु, अहिलेको होल बजेटको जम्मा 3.5 खरब पुँजीगत छ, जनतामा जाने भनेको 3.5 खरब हो।
त्यही पनि खर्च हुँदैन।
जो 3.5 खरब अलरेडी ऋण लिइरहेछ सरकारले, राज्यले ऋण लिइरहेछ, बोकाउने सबै जनतामा, लाने नेताजीको क्षेत्रमा, ठुलो पहुँचवाला कर्मचारीको क्षेत्रमा। भने यसको लागि हामीले दिन्छौँ, तिम्रो आफ्नो भुँडी भल कर।
भनेपछि कर तिर्न छोडौँ, तपाईँको अभियान त्यो हो।
अब यो लुटेरालाई कर तिरेर लुट्न लाउने त अझ लुट्नेलाई तपाईँ कर तिरेर गर्नुहुन्छ के? विनाश गर्नेलाई मोटाएर अझ विनाश गर भन्ने? करबाट, कर जो अहिले भइरहेछ देशमा, करबाट देश बर्बाद भइरहेछ। यही नेपाल र चाइनाको कुरा गरौँ, नेपाल र इन्डियाको कुरा गरौँ, इन्डिया त्यत्रो ठुलो विशाल देश छ, कुनै प्राकृतिक साधन स्रोत नेपाल जति छैन, त्यहाँ ट्याक्स कम छ, चाइनामा ट्याक्स कम छ। नेपालमा किन महँगो भयो?
हर सामान किन महँगो छ, चाइनामा किन सस्तो छ? अनि ट्याक्स बढी भयो। ट्याक्स बढी भएकोले तपाईँको उत्पादन महँगो भयो। उत्पादन महँगो भएपछि विश्व मार्केट लिन सकिरहेको छैन, विदेशीले यहाँ मार्केट खोजिदियो।
त्यसो भए कर तिर्न छोडौँ भन्ने हो सिधा तपाईँको कुरा।
नेपालीको उत्पादन होइन, सिधा कर शून्य बनाउनु पर्छ। मैले हावामा बोलेँ, ल म तपाईँलाई अरू देश त कसरी चाइना चलिरहेछ, कर्म चलिरहेछ, उत्पादनबाट चलिरहेछ।
मुलुक कसरी चल्छ कर शून्य बनाएर?
मैले तपाईँलाई फेरि भने अर्को उदाहरण दिन्छु तपाईँलाई। नेपालमा प्रभु शाहले हावामा बोलिरहेको छैन, मेरो श्रीमती मौलापुर नगरपालिकाको मेयर छिन्। मौलापुर नगरपालिकाले 1 रुपियाँ कर लिँदैन, शून्य शून्य कर छ, सबभन्दा राम्रो मोडलमा विकास गर्छ। किन कसरी विकास हुन्छ त? उसले आफै उत्पादन गर्छ। जनतासँग कर लिएर यदि 1 करोड रुपियाँ लिनुभयो भने 2 अरब तपाईँ आफै उत्पादन गर्न सक्नुहुन्छ त। जसरी मौलापुरले एउटा उदाहरण भने कुनै पनि कर लिँदैन, शून्य कर हो, कुनै पनि कर लिँदैन र अरू नगरपालिकाभन्दा 3 गुणा बढी आम्दानी ल्याउँछ, आफै उत्पादन गर्छ।
कुनै पनि कर लिँदैन, शून्य कर।
उसले के गर्यो, एउटा उदाहरण मैले मात्र भने, उसले ल्यान्ड पुलिङ गर्यो, जो सहर बजारमा प्राइभेट कम्पनीहरूले गर्छ। उसले सरकारी पहलमा, नगरपालिकाको पहलमा झन्डै 100 बिघा जग्गाको वरिपरि उसले ल्यान्ड पुलिङ गर्यो। ल्यान्ड पुलिङबाट 8-10 बिघा जग्गा निकाल्यो नगरपालिकाको नाउँमा। त्यो जग्गाको मात्र रेट हेर्नु हो भने 50 करोडभन्दा बढी पर्छ। भनेपछि तपाईँ ट्याक्सबाट 50 करोड लिन त कति वर्ष लाग्थ्यो नि।
त्यो जग्गालाई के गरियो अनि?
नगरपालिकाको स्वामित्वमा आयो, नगरपालिकाको त्यति सम्पत्ति आयो, त त्यो सम्पत्ति आय आर्जन गरे कि गरेन? नेपालमा तपाईँ पाउनु
त्यो जग्गा प्लटिङ गरेर बेचियो, त्यहाँ उता उत्पादन गरियो, के गरियो?
नगरपालिकाको मालिक भयो, नगरपालिका त्यति जग्गाको नगरपालिका मालिक भयो, 8-10 बिघाको एउटा सानो प्रोजेक्टको जिम्मेवारी लियो, जनता पनि खुसी बनाए, विकास पूर्वाधार पनि खडा गरे, सहरीकरण, नयाँ बस्ती विकास एउटा बेचिने, जनतालाई पनि एउटा खेतबाट घडेरी डेभलप गरिदियो, त्यो घडेरीबाट पनि जनता आम्दानी गरे, ठुलो जो 20 लाखको थियो त्यो 1 करोडको भयो, तिनी खुसी पनि।
हो, त्यो जग्गामा के गरियो? जग्गा प्लटिङ गरेर बेचियो। त्यो त सधैँ नहुन सक्छ नि त, एक दुई वर्षको लागि त्यो हुनसक्छ उदाहरण एउटा।
मैले भन्नु न, मैले होइन उदाहरण, एउटा उदाहरण भन्दै मात्रै त्यहीँ नजानुहोस्। नगरपालिकाले आम्दानी बढाए नि, नगरपालिकाले आफ्नो आम्दानी बढाए, एउटा उदाहरण भन्दैमा त्यहीँ नजानुहोस्। अब मानौ राज्यसँग खनिज पदार्थ छ, त्यत्रो वन छ, त्यत्रो भूगोल छ हामीसँग, व्यक्तिले जमिनमा कृषि गर्न हुने अनि सरकारी जमिन बाँझो हुने। तपाईँले मलाई बताउनुहोस्, चुरोट कारखाना समेत नेपालमा बन्द भयो। सरकारी चुरोट कारखानामा त धेरै नाफा हुन्छ नि, तर जनकपुर चुरोट कारखाना चल्नै सकेन, बन्द भयो। किन? किन सरकारी भएपछि बन्द हुनुपर्छ, सरकारी भएपछि लुट्नुपर्छ। भनेपछि यो सरकार जसले लुट्नमा लागिरहेछ, प्रकृति सम्पदाको दोहन गर्नमा लागिरहेछ, देशलाई बेच्नमा लागिरहेछ, यसलाई कर दिदी पाल्ने, कर तिरेर उसलाई आम्दानी गर्नु पर्दैन। तपाईँ घरको मूलै व्यक्ति हो भने तपाईँ आम्दानी आय आर्जन केही पनि गर्नु पर्दैन, खालि सदस्यसँग लिएर राजनीति गर्छौँ। हामी बुवा आमालाई जीविका छुट्याइदिन्छ, हामी बुवा आमा जब भिन्न हुन्छौँ बुवा आमाको बाँच्ने पनि ठाउँ दिन्छ। तर राज्यको यत्रो कर्मचारी जसले ड्युटीमा बसिरहेछ, तपाईँ हेर्नुहोला, जस्तो हस्पिटल छ भने सरकारी हस्पिटल, त्यहाँ औषधि पसल छ तर औषधि पाउँदैन, अगाडिको प्राइभेटमा पाउँछ, किनकि कमिसन आइरहेको हुन्छ। भनेपछि जो सरकारको निकाय छ त्यो सबै लुट्नमा लागिरहेछ र त्यो हामी उसलाई पालिराख्नु पर्ने। तिमी तलब खाइरहेछौ भने इमान्दारीपूर्वक काम गर न, इमान्दारीपूर्वक काम नगर्ने तलब त उसको आफ्नो भइहाल्यो, अब अझ एक्स्ट्रा लुट्ने। त अहिले राज्यको चरित्र भनेको लुटकारी भयो।
भनेपछि कर
राज्यको तलदेखि माथि जति थाहै र जति ठुलो पोस्टमा छ त्यति नै बढी लुटिरहेको सन्दर्भमा अब राज्यले पालेर झन् देश बर्बाद गर्ने कि कर, यदि देशमा कर हटाइदिनुहोस्, अहिले जसरी बोर्डर खुला छ, मान्छेले भन्छ यो बोर्डरले गर्दा हाम्रो बिक्री भएन, त्यो होइन, सरकारको राजस्व नीतिले गर्दा हाम्रो बिक्री बढेन। खुला सीमा हाम्रो वरदान हुन सक्छ। हाम्रो उत्पादन यदि सस्तो बनाइदियौँ भने, इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो भयो भने हामीसँग मार्केटको कुनै कमी छैन। चाइना हाम्रो ठुलो देश मार्केटको लागि सम्भावित छ। इन्डिया हाम्रो नयाँ आयात निर्यातको सन्तुलन भनेकै तपाईँको उत्पादन सस्तो हुनु पर्दैन। तपाईँको कपडा यहाँ उद्योग छ, महँगो भइरहेछ, एउटा सामान्य किसान यहाँ फुलको व्यापार गर्छ, अब तिहार आउन थाल्यो, नेपालको फुल 1 केजीमा 5 रुपियाँ पर्छ भने इन्डियामा त 3 रुपियाँमा पर्छ। त जसले पनि सस्ता किन्छ नि। यही कपडा तपाईँको इन्डियामा पर्यो सस्ता भने तपाईँ गएर रक्सौलबाट किन्नुहुन्न, खासाबाट किन ल्याउनुहुन्न, मान्छे त गइरहेको हुन्छ, किन सस्तो त्यहाँ छ। त त्यहाँबाट यहाँ सस्तो ल्याउन नहुने हो र सस्तो बनाउन सकिन्छ यदि सरकारले आफ्नो कर हटाइदियो भने। इन्डियाको करभन्दा हामी कम गरिदिउँ,
भनेको यो जनतालाई कर नतिर भनिरहनु भएको छ नि, जनताले कर तिरेन भने तुरन्त कारबाही भोग्छ उसले अहिले त होइन।
सस्तो उत्पादन सस्तो।
तपाईँहरू यस्ता खालका हावाका भरमा जनता उछाल्ने यस्ता खालका राजनीतिका गफ गरेर प्रभुजी हुन्छ भने अहिले कर नतिर भनेर।
तपाईँलाई म हिजो मैले संसदमा सुन्नुहोस्, म तपाईँलाई म भन्छु, पख्नु, तपाईँलाई अर्को भन्छु। हिजो मैले संसदमा बोलेँ, एनसेल एउटा ठुलो कम्पनी हो नेपालमा जसले कर बुझाएकै छैन, उसले जहिले पनि नवीकरण पाइरहेछ, अहिलेसम्म कर बुझाएको छैन, नवीकरण पाइरहेछ। नेपाली जनताले त्यसरी गर्न पाउँछ? कर यदि नवीकरण शुल्क दिएन भने तपाईँले जरिवाना भोग्नुपर्छ, अनि मात्र तपाईँको नवीकरण हुन्छ।
तर ठुलो बडाहरूको जो नेताको ठुलो कनेक्सनमा छ उसको त केही बिहे भइरहेको छैन, कानुन आफ्नो ठाउँमा छ, उसको लागि अलग कानुन बन्छ, निर्णय हुन्छ क्याबिनेटको बैठक बसेर र उसको नवीकरण हुन्छ। आज तेस्रो पटक नवीकरण हो, जो विदेशी कम्पनीको हो, नेपालीको होइन यो एनसेल, विदेशीको लगानीमा भएको कम्पनी, विदेशी लगानीको संस्थाले बिना कानुन बिचेर कानुन विपरीत उसको नवीकरण पाइरहेछ अहिलेसम्म। अस्ति भाद्र 13 गते यही क्याबिनेटले उसलाई नवीकरण गर्ने निर्णय गर्यो। अस्ति अस्ति दुई पटक उसले तोडिसकेको छ आफ्नो म्याद, अरबौँ खरबौँ रुपियाँ उसको राजस्व बाँकी छ उसमाथि, र पनि उसले नवीकरण गर्न पायो भनेपछि कानुन सबैलाई समान हुनुपर्छ पर्दैन? आम जनताले हो सुन्नु, आम जनता एउटा गरिबले आफ्नो घाटा भयो, सुन्नुहोस् न, जनताले घाटा भयो, म घाटा भयो सरकार मैले कर तिर्न सकेन भने उसले कुनै छुट पाउन नहुने, र ठुलो बडाले नाफा गरेका मान्छेहरूले छुट पाउने।
हुनुपर्छ, अब हुनुपर्छ मात्रै भनेर त भएन नि, त्यो बनाउने कसरी वातावरण त्यस्तो?
तपाईँ हेरिराख्नु भएको छ ट्रङ्क लाइनको विवाद, ठुल्ठुलाहरूले केही गर्नै नपर्ने, नेताजीले यसो अलिकति हालिदियो भने त्यसले माफी पाइहाल्ने, जनताले माफी पाउनु हुँदैन। तपाईँले बिजुलीमा हेर्नुहुन्छ भने बिजुलीमा तपाईँले 400 मिटर उठिरहेछ भने बिजुली अफिसले 1000 को पैसा लिइरहेछ। यसरी चिटिङ गर्ने, जनतालाई बढाएर लिने अनि ट्रङ्कवालाहरूलाई छुट दिने, अति भएन यो, अति भएन।
भयो, त्यो अति भयो।
अनि कर तिरिराख्ने त जनताले लुट्ने बैमानी भइराख्दा तपाईँको घरमा गार्जियनले बैमानी गरिरहेछ, तपाईँको अंश लिएर अरूलाई दिइरहेछ, दुरुपयोग गरिरहेछ, मनमानी गरिरहेछ, यो पाल्ने हो त यो प्रवृत्ति? मैले भनिहालेँ, जसरी मैले भने आखिर मौलापुर पनि एउटा सरकार हो, मौलापुर नगरपालिका एउटा सरकार हो, जसले शून्य कर लिँदैन, आफै आर्जन गर्छ।
फाल्ने हो भने कसरी फाल्ने त?
जस्तो राज्य जनताले आर्जन गर्छ भने सरकारले किन आर्जन गर्दैन? सरकारी मातहतको संस्थानहरू किन घाटामा छ? एनटिसी किन घाटामा भयो मैले सोध्न चाहन्छु। हाम्रो उद्योगहरू कसरी घाटामा गयो? हाम्रा सबै सम्पदाहरू कसरी लथालिङ भइरहेछ, दोहन भइरहेछ?
भनेको यी समस्याको समाधान जनताले कर तिर्न छाडौँ भन्ने रह्यो तपाईँको।
यसो जवाब कसले दिन्छ? होइन, के दिने त नि? राज्यमा करमा मात्र चल्नु हुँदैन क्या, करले मात्र देश बन्छ।
अन्त यसको लागि त नीतिगत परिवर्तनको आवश्यकता छ नि त।
करमा आश्रित बनाउने कि आम्दानीमा बढाउने?
नबनाउने हो भने नीतिगत परिवर्तनको आवश्यकता छ नि त।
नीति गर्नै पर्दैन। मौलापुरमा के नीति छ र? उसले सिधै भन्यो मौलापुरले खालि कर फ्री गरेको छैन, बिजुली र पानी समेत तिर्दिरहेछ। जनताले तिर्ने पैसा कसले तिर्दिरहेछ? नगरपालिकाले तिर्दिरहेछ। र सबभन्दा राम्रो मोडल विकास छ, यो दिमागमा नराख्नु होला, सबै पैसा बाँडिरहेछ होइन।
त्यो त
कच्ची सडक मुक्त बनाइदियो, कुनै पनि सडक अब त्यहाँ कच्ची छैन, झुपडी मुक्त बनाउँदैछ। कुनै घर अब झुपडी झापडी यो खापडा सपडाको हुँदैन, मकान हुन्छ। दलितहरूको ठुल्ठुला बस्ती बनाउँदैछ, हरेक घरमा फ्री शिक्षा छ। अहिले एसी भयो, देशमा 48% रिजल्ट आयो, त्यहाँ 75% रिजल्ट आयो। त्यसले के देखाउँछ? कर फ्री गरेर त धेरै काम हुँदो रहेछ, जनता खुसी भयो भने धेरै राम्रो काम हुँदो रहेछ। जनता खुसी हुनुपर्छ देश बनाउन। जनता खुसी हुने भनेको बोझ दिएर होइन, रुवाएर होइन, त्यसलाई तडपाएर होइन, त्यसलाई मालिक बनाएर त्यसलाई खुसी बनाउन सकिन्छ र देश बनाउन सकिन्छ। यो नीति हो। त्यसलाई अहिले भ्रष्टहरूले आफू केही पनि नगर्ने, आफू केही पनि गर्न हुँदैन। राज्यको मातहतको सबै सुक्नुपर्छ, बर्बाद हुनुपर्छ र जनताले मरिमरि तिर्नुपर्छ। जस्तो मानौ नेपाल एयरलाइन्स सरकारको मातहतमा छ, त्यो घाटामा हुने, त्यही एयरपोर्टमा उड्ने प्राइभेट नाफा गरेर सरकारले पनि पाल्नुपर्ने, सरकारले पनि पाल्नुपर्ने त।
ल।
अनि असक्षम सरकारले पाल्नुपर्छ त। हामी असक्षम सरकारलाई के मोटाउनुपर्छ कि त्यसलाई रोक्नुपर्छ, त्यसलाई अझ साइज ल्याउनुपर्छ? र अर्को कर ल्याएर नेपाल इन्डियाको जो हाम्रो भू राजनीतिक अवस्थिति छ, भूगोल जो भूपरिवेष्टित मुलुक हो, खुला सीमा छ, यो ठाउँमा हामी कर बढाएर हाम्रो उत्पादन महँगाएर देशको अर्थतन्त्र बन्दैन, ड्यामेज हुन्छ। त्यसैले हामी यहाँको उत्पादन बढाउने हो, अर्थतन्त्र सबल बनाउने हो भने ट्याक्सको भार घटाउनुपर्छ, बन्द गर्नुपर्छ। यसमा काहीँ कन्फ्युजनमा पर्नु हुँदैन।
अर्को भगौडाहरूको सम्पत्ति कब्जा भन्नुभएको छ। विदेश गएर त्यहाँ बसेका व्यक्तिहरूलाई तपाईँले भगौडा भन्नुहुन्छ। यहाँ देशमा बस्न नसक्ने परिस्थिति सिर्जना गर्ने तपाईँहरूको राजनीतिले दुई छाक टार्नका निमित्त विदेश गएकाहरूको चाहिँ अनि भगौडा भनेर सम्पत्ति कब्जा गर्ने होइन।
तपाईँलाई के भन्छु भने नेपालमा दुई किसिमको जनता छ। एउटा जनता छ जो विदेशमा जान्छ, मरिमरि काम गर्छ, श्रम गर्छ र पैसा नेपाल पठाइरहेछ। अर्को पनि नेपाली छ जो नेपालको ठुलो ठुलो ओहदामा बस्छ, पुरै लुट मचाउँछ, भ्रष्टाचार गर्छ र लुकाएर अवैध पैसा विदेशमा लान्छ। अहिले नेपालको जति पनि ठुल्ठुला ओहदाका मान्छेहरू छन् ती सबैका घर विदेशमा छन्, विकसित देशमा छन्। आफू जागिरभरि अवधिमा यहाँ लुट्ने र अन्तिममा गएर PR green card लिएर विदेश गइहाल्ने र लुटेको सम्पत्ति अवैध बाटोबाट लाने। अब तपाईँले नेपाली विदेश जान विवश छ भने विवश बनाएको यिनैले हो, विवश बनाउने आफू जाने। त तिमी किन गयो त नि त्यहाँ? जो जो लुट्ने छ त्यही त विदेश गइरहेछ। गरिबले कहाँ जान दिन्छ अमेरिका? गरिबलाई अमेरिका जान दिँदैन। जाने भनेको सम्पन्न वर्गले हो, पुँजीपतिहरूले हो, जसले देशलाई लुटिरहेछ। त्यसैले तपाईँले मैले भन्न खोजेको भने जसले विदेशी नागरिकता लिए, जस्तो नेपालीले अमेरिकन नागरिकता लिए, त्यो त अमेरिकन भयो नि।
त अमेरिकनले नेपालको सम्पत्ति लान मिल्छ? नेपालको सम्पत्ति नेपालीको हो, नेपालीको जग्गा हो यो जग्गा अमेरिकनको होइन। जसले नेपाली नागरिकता छोडे अमेरिकन नागरिकता लिए, उसले कानुन विपरीत त्यो जग्गा बेचेर अवैध बाटोबाट लान मिल्दैन। नेपालमा 15 लाख नेपाली, अब यता हेर्नु होला सुशीलजी, 15 लाख नेपाली के गरेछ, विदेशी नागरिकता लिएछ। त्यो तल लेभलको मान्छे होइन, हाई लेभलको जो खरबपति छ, र ती खरबपतिले कानुनसँग ढङ्गले लानुपर्छ पर्दैन? 15 लाख मान्छेले चोर बाटोबाट अवैध ढङ्गले सम्पत्ति अमेरिका पुर्याइदिने, अस्ट्रेलिया पुर्याइदिने, त्यसको सम्पत्ति रोक्नुपर्छ पर्दैन? कानुन विपरीत लाने सम्पत्ति कानुन सम्मत होइन। नेपाली भूगोल बेचेर विदेश लाने, भाडा उठाइ उठाइ लाने, बेची बेची लाने, अवैध बाटोबाट लाने, यदिलाई तँलाई रोक्न सकेन नेपालको आर्थिक सङ्कट टार्न सक्नुहुन्छ? नेपालको अवैध पैसा लाने काम रोक्नै हुँदैन नेपालीले। हामी भनेका छौँ राज्यलाई कि राज्यलाई हामी भनेका छौँ विदेशी नागरिकता जसले लिएको छ उसको श्री सम्पत्ति कति छ, उसको पैतृक सम्पत्ति कति छ, त्यसको लेखाजोखा दिनुहोस्, राज्यमा बुझाउनुहोस्।
रोक्नलाई त सुन्नुहोस् न,
यदि दिनु भएन भने जनता यी नेताहरूबाट तसिल छ, असुल छ। जसको आफै छोराछोरी विदेशमा छ, यसले उसको सम्पत्ति रोकेर देशलाई दिँदैन।
भनेको त्यो सम्पत्ति के राष्ट्रियकरण गर्नु पर्यो?
राष्ट्रकै त हो नेपालको होइन।
कब्जा भन्नुभएको छ के आम जनता पार्टीले कब्जा गर्ने हो कि?
तपाईँले मैले भने मेरो सिधा हाम्रो टार्गेट के छ भने जो अवैध बाटोबाट जस्तो विदेशी नागरिकता लिइसकेपछि उसको श्री सम्पत्ति नेपालकोमै रहन्छ, ऊ अमेरिकन भयो, ल्याउन मिल्छ लान मिल्दैन, नेपालको कानुनले रोकेको छ। तर शासकहरू अन्धो भएर चोर बाटोबाट लगिरहेछ। 15 लाख मान्छे जसले नागरिकता लिइसके आफ्नो अंश त एउटा पनि छोडेन, आफ्नो यहाँ देशको सम्पत्ति त एउटा पनि छोडेन। कि त भन्नु पर्यो कसैले म त आफ्नो भाइलाई बुझाएँ नि, म आफ्नो दाइलाई छोडिदिएँ नि, म छिमेकीलाई छोडिदिएँ नि, म राज्यलाई दिएँ नि, कि त भन्नु पर्यो। 15 लाख जो माथिल्लो लेभलको मान्छे जो खरबपति छ उसले जो विदेशी नागरिकता लिए त आफ्नो सम्पत्ति राज्यलाई छोड्नुपर्छ पर्दैन, राज्यलाई बुझाउनु पर्छ पर्दैन। यदि उसले बुझाएन भने राज्यले खोजखबर राख्नुपर्छ पर्दैन कि उसको चोर बाटोबाट लैजा लानु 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 भन्ने, जनतालाई लुहाइ लुहाइ तडपाउने र भगौडाहरूको सम्पत्ति विदेश पुर्याउने, यस्तो भइरहेछ खुलमखुला।
अब उसको व्यक्तिगत सम्पत्ति, व्यक्तिगत स्वतन्त्रता, सम्पत्तिको हक अधिकार छ, उसले जे गर्न नि पाउँछ।
त्यसैले हामी के भनेका छौँ नै विदेशी जो विदेशीले नेपालको सम्पत्ति लान मिल्दैन, कुन कानुनमा छ? कानुन ढङ्गले लान त मिल्छ सुशीलजी, कानुन विपरीत लान मिल्दैन।
त्यसो रोक्नुहोस् न तपाईँहरू।
प्रभु शाहले भनिरहेको कुरा के हो भने कानुन सम्मत ढङ्गले लानुहोस्। त तपाईँले मलाई देखाइदिनुहोस् न, एउटा राम्रो पत्रकार पनि हो तपाईँ, यसमा अलिकति कार्यक्रम चलाइदिनुहोस्। कुन कानुनले विदेशमा नागरिकता लिएको मान्छेले सम्पत्ति लान पाउने कानुन छ मलाई देखाउनुहोस्। कुन कानुन हो त्यस्तो जसले विदेशले विदेशी अब त नेपाली नागरिकता छोडेर अमेरिकन नागरिकता लिइसकेपछि नेपाली भन्न मिल्दैन, अमेरिकन, एउटा अमेरिकनले नेपालको सम्पत्तिमा लान्छु, कुन कानुन अन्तर्गत पर्छ? सबै चोर बाटोबाट लगिरहेछ। कुनै ब्याङ्कले देखाउन सक्छ मेरो नाउँबाट यसरी गयो भने होइन, हुन्डीबाट, ब्ल्याकमेलबाट विदेशी विदेशी मिलेर यसरी खेल गर्न मिल्छ? त्यसको सम्पत्ति हामी भन्न गएका छौँ राज्यले लिनुहोस्। राज्यले लिनु भएन भने जनताले त्यसलाई के भन्छ, देशको सम्पत्ति हो नि, देशको सम्पत्ति अमेरिकामा लान दिने त हामी, देशको सम्पत्ति हामी अस्ट्रेलिया लान दिने, देशको सम्पत्ति क्यानाडा लान दिने, युरोप लान दिने, देशको सम्पत्ति हो, नेपालीको सम्पत्ति हो, नेपालीको पुर्खाले अर्जेको सम्पत्ति हो, यसलाई हामी अमेरिकनमा जान दिँदैनौँ। अमेरिकनको होइन, यो नेपालको हो। लाने हो भने कानुन सम्मत ढङ्गले लगेर देखाऊ, कहाँ गएछ त, कहाँ देखाउन सक्छ? कानुनले हाम्रो बन्देज गरेको छ, सरकारले चोर बाटोबाट पठाइरहेछ। त चोरी गर्नु अपराध होइन, अपराधीले लोक्नु हुँदैन, रोक्नु हुँदैन, अपराधीले क्याप्चर गर्नु हुँदैन।
ल ठिकै छ, तपाईँको दलले उठाएका यी विषयहरू आवश्यक छन् राष्ट्रलाई भने कसरी कार्यान्वयन गर्ने हो? यो कानुन बनाउनु पर्ने हो कि अथवा कानुन भएको भने कार्यान्वयन छैन भने कार्यान्वयन गर्नुपर्ने हो कि?
कानुन त छ, नेता नि राम्रो भएन।
अब राजनीतिक दलले चाहिँ यस्ता विषय केवल राजनीति गर्नका निमित्त उठाउँदो रहेछ, अब सत्ता र शक्तिमा पुगेपछि बिर्सिन्छ। अब तपाईँ पनि त आफै व्यक्तिगत कुरै गर्ने हो भने तपाईँ माओवादी आन्दोलनमा लागेर माओवादीको ठुलो नेतै भएर हिँड्नुभयो गाडी, फेरि त्यो छोडेर एमालेतिर होइन, नेकपा एक हुँदाखेरि एमालेमा फाइदा हुन्छ भने त्यहीँ बस्नुभयो, फेरि निर्वाचनको 79 मङ्सिरको निर्वाचन अगाडितिर यसमा फाइदा जस्तो देख्नु भएन, फुत्तो उफ्रेर फटाङ्ग्रो भएर बाहिर निस्कनु भयो होइन।
हो तपाईँले लाग्छ प्रभु शाहले, प्रभु शाह
होइन, यो प्रवृत्ति मैले एज सच एउटा प्रभु शाहको मात्रै नभनेर नेपालको मूलभूत राजनीतिको मूलभूत चरित्रको एउटा मेन स्ट्रिम यो हो नि त होइन।
नै तपाईँले यसरी अब तपाईँले त्यस्तो
विपक्षमा हुँदा ठुला कुरा गर्ने, राष्ट्रको लागि यो गर्छु त्यो गर्छु भन्ने, सत्तामा बस्दा केही पनि गर्नु नपर्ने, यस्ता विषय चाहिँ केवल आफ्नो राजनीतिक अस्तित्व जोगाउनका निमित्त, राष्ट्रका निमित्त, जनताका निमित्त सोच्दै जस्तो गर्ने क्या, यो कस्तो खालको प्रवृत्ति हो?
हो सुशीलजी, अब तपाईँले अलिकति यो ट्रेन्ड छ नेपालमा, अनि प्रभु शाह यो ट्रेन्ड जस्तो छ कि छैन भने भन्नु पर्दैन, इमान्दारिता त्यो होइन तपाईँको। 601मा प्रभु शाह हो जसले मैले भनेको थिएँ कि घोषणापत्रमा जे भनेको छौँ, जनयुद्धमा जे भनेर लडेका थियौँ, यसमा दायाँ बायाँ भयो भने म मान्दिनँ भनेर मलाई माओवादीले पार्टी सदस्यताबाट खारेज गरे र पनि म 601मा इमान्दारितापूर्वक जनादेशको सम्मान गर्छु भनेर बसिराखेँ।
जब नेकपाको सरकार बन्यो, 74को कुरा मैले भन्दैछु, एमाले जोड्नुभयो, मैले एमालेसँग एकता गरे होइन, प्रचण्डजीले एकता गर्नुभएको थियो, नेकपा बनाउनु भएको थियो।
प्रचण्डजी फर्केर आउँदा पनि तपाईँ एमालेमै बस्नुभयो।
हो, पढ्नु पर्ने, सुन्दै त जानुहोस् कम्तीमा धैर्यतापूर्वक। नेकपा बन्यो, हामी कसको भोटबाट जितेका थियौँ? कम्युनिस्टको भोटबाट जितेका थियौँ। काङ्ग्रेसले हामीले भोट दिएका थिएन। प्रचण्ड कसको सरकार बनाउन जानुभयो? काङ्ग्रेसको सरकार बनाउन जानुभयो। माधव नेपालले पार्टी अध्यक्ष बनाउन जानुभयो, दुई अध्यक्ष प्रणाली मान्नुभयो। त्यो बैठकमा त प्रचण्डजीसँगै थिएँ। मैले भने म कम्युनिस्टको भोट लिएर आएको छु, काङ्ग्रेसको पुच्छर बन्न जान्न, यो जनादेशको अपमान हुन्छ, म जनताको शिरोधार गरेर बस्ने मान्छे हो भने म उहाँसँग गइनँ। त्यति बेला एमाले माओवादी थिएन, होसमा बसेर सोच्दा राम्रो हुन्छ। तर उहाँले काङ्ग्रेसको सरकार बनाउनु भयो। जो काङ्ग्रेसको पुच्छर बने उसले मलाई निकाले। कम्युनिस्टको भोटबाट जित्ने काङ्ग्रेसको सरकार बनाउनेले इमान्दारलाई निकाल्यो। मलाई कुनै मतलब भएन, पदको लागि त मान्छे मरिहत्ते गरे। यही माधव नेपालजी म एमालेमा फर्केँ भन्नुभयो, मैले के पनि भनिनँ, म एमाले पनि थिएन। तपाईँले एमालेको नेतासँग सोध्नुहोस्, प्रभु साह एमालेमा थियो? जब एमाले बित्यो, प्रभु शाहले भन्यो म माओवादी छु, एमाले छैन, नेकपा हो भने म हुन्छु, नेकपा होइन भने भन्दिनँ भनेर विधान अधिवेशन भयो प्रभु शाहको लागि। विधान अधिवेशनले नेकपा ल्यायो, नेकपाको लोगो ल्यायो, प्रभु शाहको माओवादीको सदस्यताले एक्सेप्ट गर्यो। मैले भनेको मान्छे केन्द्रीय सदस्य भयो, एकताको भावमा सम्मेलन भयो र म त्यसमा सामेल भएँ। जब एमालेको नेताले उल्टो बाटो लिए, गठबन्धनको पोलिटिक्स गर्दिनँ भन्ने गठबन्धनतिर लागे, उपेन्द्र यादव राप्रपासँग गठबन्धन बनाउन थाले। मलाई लाग्यो कि यो बेटाबाट मधेसमा एउटा भनाइ छ, यो बेटाबाट पोता हुँदैन, यो नेताबाट के हुँदैन भनेर मैले टिकट छोडिदिएँ। अहिलेसम्म कुनै हिस्ट्रीमा, कुनै देशको हिस्ट्रीमा मान्छे चुनाव जित्नलाई पार्टी ठुलो पार्टी रोज्छ, चुनाव जित्न पार्टी खोज्छ, पार्टी भने गठबन्धन खोज्छ, गठबन्धन भयो भने मान्छे चुनाव जित्न सक्छ। छ त्यस्तो एमाले जो आफ्नो पार्टी टिकट छोडेर जितेर देखाओस् त। प्रभु शाहले नैतिकताको पोलिटिक्स गर्छ। म माओवादी हो, गाउँबाट सहर हेर्ने पोलिटिक्समा माओवादी हिँडेका थिए। जब सहर छिरे गाउँ बिर्से, प्रभु साह गाउँलाई सहर बनाए। प्रभु साह 63 सालदेखि यत्तिकै संसद छैन, 64 सालमा झन्डै 35% मात्र जितेको थिए। 70 सालको चुनावमा सबै सांसदहरू हारिराख्दा म 39-40% मतमा फेरि जितेँ। 74मा त्यत्रो मधेस आन्दोलन भइराख्दा मैले 48%बाट जितेँ। यसपालि स्वतन्त्र उम्मेदवार हुँदा मैले 49.5% मतले जितेँ। भनेपछि नराम्रो मान्छे जित्छ त? जुन पनि मोडमा मधेस आन्दोलन भइराख्दा माओवादीहरूको गौर हत्याकाण्ड भइदा जित्ने, पुरै सांसदहरू हारिराख्दा पनि जित्ने, फेरि राष्ट्रिय पार्टी मधेसमा छिर्नै हुँदैन भनेर जित्ने। भनेपछि जनताले के देखाउँछ? प्रभु साह कमसन भनेर देखाउँछ। हाम्रो इतिहास धोकाको राजनीतिको इतिहास हो, स्वाभिमानको इतिहासको राजनीतिको हो। तपाईँले भनेको खडेरी छ, नेताले आफ्नो मौका पऱ्यो एउटा बोल्ने, मौका निस्केपछि अर्को बोल्ने, त्यो प्रवृत्तिको विरुद्ध प्रभु साह भने आज होइन, आज मैले बोलिराख्दा मेरो विगत हेर्नुहोस् अनि मात्र विश्वास गर्नुहोस् भन्छु।
मैले अघि पनि भने नि, प्रभु साह एउटा व्यक्तिको म कुरा गरिरहेकै छैन के, तर तपाईँले होइन छ, तपाईँलाई चर्चा गर्दा यो यत्रो समय 50 मिनट त तपाईँलाई दिइरहेको छु त, मैले प्रश्न त कम सोधिरहेको छु, तपाईँले चर्चा त गर्नुभयो नि त।
त मेरो हाम्रो जस्तो प्रवृत्तिको पनि चर्चा गरिदिनु पर्थ्यो नि,
प्रभु साह एउटा मात्रै नेता भएर भएन, तपाईँमा होला सकारात्मक गुण बढी नै होला, पल्लाधारी होला, तथापि नेपालको राजनीति तपाईँ संलग्न दलको अवस्था हेर्नु त, छर्रा बोकेर गोली खाएर बाँच्नेहरू कहाँ छन् अहिले?
अनि
विदेश गएर दुई छाक टार्नका निमित्त कति दुःख गर्नु परिरहेको छ होइन?
कहाँ सोध्नु भएको छ? माओवादी जनयुद्ध, तपाईँले तिनवटा आन्दोलनको म चर्चा गर्छु। मधेस आन्दोलन भयो, मधेसीलाई के के बनाउँछु भनेर भयो, माओवादी जनयुद्ध भयो, किसान मजदुरलाई सत्तामा पुर्याउँछु, नयाँ जनवादी क्रान्ति गर्छु, उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गहरूको पनि समावेशी बनाउँछु भनेर लडेको। अहिले किसानको हालत के छ, मजदुरको हालत के छ?
त्यो तपाईँलाई सोधेँ मैले, तपाईँले भने मैले तपाईँलाई सोध्छु नि, त्यो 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 आन्दोलनमा तपाईँ सहभागी भएर तपाईँ आज भन्दै हुनुहुन्छ प्रभु शाहले यो गर्यो त्यो गर्यो भन्दै गर्दा तपाईँ संलग्न भएर युद्ध लडेको दलले के गरिरहेको छ?
तपाईँले भन्नु न, जनआन्दोलन भयो, जनआन्दोलन भयो, जनआन्दोलन भयो, जो संविधानको मैले एक्लै, तपाईँले अर्को सुशीलजी तपाईँलाई भन्छु, हो त्यही त भन्नुहोस् न, तपाईँले 601मा प्रभु ल
यसको जवाफ त तपाईँले दिनु पर्यो नि, तपाईँ दायित्व लिनु पर्दैन यसको। म त्यहाँबाट निस्केँ त्यो दलबाट, सकियो अब मेरो दायित्व
त्यस्तो लाग्छ तपाईँलाई? तपाईँलाई त्यस्तो लाग्छ?
लागिराखेको छ त। तपाईँको मात्रै कुरा होइन, तपाईँको मात्रै कुरा होइन, होइन तपाईँ जस्ता अन्य
संविधान सभा जहाँ सुन्नुहोस् न, तपाईँलाई म फेरि भन्छु तपाईँलाई, माओवादी जनयुद्धको इमान्दारिता नभएको भए 601 को जुन बेला संविधान सभा थियो, मैले पनि प्रचण्डजी जस्तै त्यसमा सहभागी हुन्थेँ नि।
रविजी, म तपाईँसँग व्यक्तिगत कुरा गरिरहेको छैन, सुन्नुहोस् न।
तपाईँले भन्नु पहिले होइन, मेरो कुरा सुन्नु त अलि।
तपाईँले अघि भगौडा भन्ने शब्द प्रयोग गर्नुभयो, विदेश जानेहरूलाई भगौडा भन्ने, तपाईँहरू एउटा राजनीति गर्ने, जनतामा थुप्रो रगत पसिना पोख्न लगाउने जनतालाई, अनि त्यो राजनीतिबाट फुत्त उफ्रेर अर्को दल गठन गर्ने तपाईँहरू, अनि चोखो हुनु तपाईँहरू चाहिँ सक्यो तपाईँहरूको दायित्व इतिहासप्रतिको।
तपाईँले सुशीलजी, तपाईँले यता र उताको कुरा नगर्नुहोस्। तपाईँले भ्रम किन सिर्जना गर्नुहोस् भने नेपालबाट विदेश जानेहरू भगौडा भनेको छैन प्रभु शाहले, त्यो विदेशको नागरिकता लिनेले भगौडा भनेको छ।
अनि मलेसिया कमाउने भगौडा हुन्छ त?
म त हामी त तपाईँहरूलाई भगौडा भनिरहेका छौँ। एउटा राजनीति गर्नुहुन्छ तपाईँहरू, त्यहाँबाट मात्र उफ्रिनुहुन्छ होइन?
तपाईँले कुरा गर्नुहुन्छ, तपाईँ जस्ता पत्रकारको दृष्टि दोष हो। मैले भनिरहेको छु, तपाईँहरूको समस्या हो।
यो यथार्थ हो प्रभुजी।
समस्या मिडियामा बस्नेहरूको अल्लाह काँचा बुद्धिको समस्या हो, होइन, अल्लाह काँचा बुद्धिको समस्या हो।
लाउनुहोस् न, लाउनु लाउनु आरोप लाउनुहोस् न।
मैले भनिरहेको छु कि एउटा जनयुद्धप्रति इमान्दार नेता छ, एउटा जनयुद्धको बेचेर खाने नेता छ।
हो,
संविधान सभा साक्षी छ। प्रभु साह जुन बेला म अहिले माओवादीमा थिएँ, मातृका यादव पार्टी छोड्नु भएको थियो, जति पनि मधेसका सेनियर नेता सबै चुनाव हारेका थिए, प्रभु साह मात्र थियो सेनियरमा जो माओवादीको नेता थिए। मैले अवसरको लागि बस्ने हो भने पख्नु पर्ने, अवसरको लागि बस्ने हो भने किन मसँग छलफल गरिराख्नु भएको छ नि।
मैले प्रभु शाहलाई जोडिरहेको छैन भने होइन, तपाईँलाई नजोडिकन एकचोटि हेरौँ न
मैले फेरि भने माओवादीमा दुईवटा ट्रेन छ, एउटा जनयुद्धप्रति इमान्दार नेता, एउटा जनयुद्धलाई व्यापार गर्ने नेता। त प्रभु शाहले कता राखेर तपाईँ कुरा गर्नुभयो भन्ने प्रश्न आउँछ नि।
प्रभुजी, मैले तपाईँको व्यक्तिगत प्रश्न सोधिरहेको छैन, मैले मूल प्रवृत्ति।
मैले भनिरहेको छु जनताप्रति गद्दारीको विरोध जहिले पनि उभिएको छु।
ओ प्रश्न यहीँनिर हो, सुन्नुहोस् न,
यो तपाईँको इतिहास सिद्ध छ। 601मा प्रभु साह यो व्यवस्था धोकाको व्यवस्था हो। यो व्यवस्था
मैले प्रभु शाहले के गर्यो सोधिरहेको छैन। मैले माओवादीभित्र अथवा त्यस्ता आन्दोलन जहाँ जनतालाई ठुलो रगत पसिना पोख्न लगाइएको छ, त्यो आन्दोलन योभन्दा अगाडिको होस् अहिलेको होस् जहिलेको भए पनि त्यो खालको प्रवृत्ति देखा परिरहेको छ क्या। त्यो प्रवृत्तितर्फ, त्यो प्रवृत्ति आक्रमण, त्यो प्रवृत्ति के भइरहेको छ,
ए खालि बेच्ने मात्र हेर्नुभयो तपाईँले? जनयुद्धको निष्ठा बचाउन मान्छे कति रोडमा छ तपाईँ हेर्नु भएन? जसले बेचिरहेछ त्यो हेर्नुभयो।
त्यसले के दियो जनताले? त्यो बेचिरहेकाहरूप्रति प्रश्न हो कि हाम्रो?
जनयुद्धमा अनि त्यो प्रभु साह त्यस्तै लाग्छ?
नगर्नु प्रश्न।
प्रभु साह त्यस्तै लाग्छ?
होइन, प्रभु शाहलाई कहाँ सोधे मैले?
मैले भनिरहेको छु हिजो जनआन्दोलन त्यो तपाईँले म भनिरहेको छु, जनआन्दोलन भयो, जनयुद्ध भयो र मधेस आन्दोलन भयो, त्यसको गद्दारी गर्ने नेताहरू जुन एजेन्डामा जनताले साथ दिएका थिए, रगत बगाएका थिए, त्यसलाई बेचे, बेइमानी गरे।
प्रभु शाह त्यस्तो हो कहाँ भनिरहेको छु मैले? यो प्रवृत्ति के हो भनेर सोधिरहेको छु
प्रभु साह त्यसको काउन्टरमा उभिएको छ। आज होइन, आज मैले बोले भने होइन, संविधान सभा साक्षी छ, अन्तिम संविधान साक्षी छ, हिजोको राजनीतिक यात्रा साक्षी छ, सबैले भनिरहेको छ कि प्रभु साह भनेको धोकाको विरोधमा छ। धोका त गर्ने कल्पना गर्न सकेन प्रभु साह।
मैले। यो प्रवृत्तिको कुरो गरिरहेको छु, तपाईँले प्रभु शाह प्रभु शाह जोडिरहनु भएको छ होइन?
तपाईँले मसलै भनिराख्नु भएको छ नि त।
तपाईँलाई मैले आरोप लगाउनु भएको छैन अहिलेसम्म, लागेको छैन।
तपाईँले मैले सुन्नुहोस् सुशीलजी, मैले तपाईँलाई भने नाइ, तपाईँले किन भन्नु भएन?
यो मूल प्रवृत्ति के हो? प्रत्येक दलभित्र देखेको यो धोकाधडीको प्रवृत्ति के हो?
तपाईँले जनयुद्धमा पनि, जनआन्दोलनमा पनि, मधेस आन्दोलनमा पनि दुईवटा ट्रेन हुन्छ, एउटा गद्दारीको ट्रेन, एउटा स्वाभिमानीको ट्रेन, एउटा इमान्दारको ट्रेन, एउटा बेइमानको ट्रेन। तपाईँले बेइमानको ट्रेनको कुरा गरिराख्दा इमान्दारको बिर्सिन मिल्छ?
बिर्स्या छैन, त्यही भएर मैले तपाईँलाई
तपाईँले धोकाको कुरा गरिराख्दा जसले स्वाभिमानका साथ लडे त्यसलाई बिर्सनुहुन्छ?
ल अब कार्यक्रमको अन्त्यतिर छौँ है।
तपाईँले एकै ठाउँमा राखिदिने
अब देश चाहिँ कता जाँदैछ? तपाईँहरूको यी कुराहरू त चलिरहेका छन्, यो गर्छौँ त्यो गर्छौँ भनिरहनु भएको छ तपाईँहरू। अब देश चाहिँ के कता जाँदैछ, यो समीकरण के हुन्छ? अब नयाँ महिला प्रधानमन्त्रीका कुराहरू पनि आइरहेका छन्। अहिले नै नयाँ खालको समीकरण बनेर, काङ्ग्रेस नेतृत्वको नयाँ समीकरण बनेर 84सम्मको निर्वाचन पूर्वको गठबन्धनका कुराहरू पनि आइरहेका छन्। अन्तमा के
हो। तपाईँलाई म के भन्छु भने यो सरकार भनेको अनैतिक सरकार हो, अप्राकृतिक सरकार हो, स्वार्थमा केन्द्रित सरकार हो। यसको आयु धेरै लामो हुँदैन, किनकि गलत होइन, सापेक्षतामा त नैतिकै तै भन्नुपर्छ नि।
अघिल्लो सरकार चाहिँ नैतिक थियो?
जस्तो प्रचण्डजी देउवाजीहरू मिलेर लड्नुभएको थियो, एउटै जनादेशबाट जित्नुभएको थियो, प्रधानमन्त्री को हुने भन्ने कुरा अन्यलै थियो, कहीँ पहिला उहाँले घोषणा गर्नुभएको थिएन, ठिक छ।
प्रचण्डजीको सरकार।
त काङ्ग्रेस माओवादीको सरकार त स्वाभाविक देखिन्छ नि, नैतिक देखिन्छ नि, प्राकृतिक देखिन्छ, एउटा जनादेश केन्द्रित देखिन्छ, अप्राकृतिक देखिँदैन। अहिले त निहित स्वार्थमा दुईटा नेताको गठबन्धन हो यो। काङ्ग्रेस एमालेको पनि गठबन्धन होइन। एमाले भित्र ठुलो समूह असन्तुष्ट छ, कम्युनिस्ट कहीँ काङ्ग्रेससँग मिल्ने हो, काङ्ग्रेसका पनि ठुलो समूह ओलीको प्रधानमन्त्री स्वीकारेकै छैन। जबरजस्ती ओलीजी र देउवाजीको गठबन्धन मान्नु परे जस्तो भइरहेछ। बहाना छ स्थिरता स्थिरता, जबकि स्थिरता कहीँ पनि आइरहेको छैन, सरकार विस्तार गर्न सकेका छैन, बनाउन सकेका छैन, स्थिति राम्रो छान्न सकेका छैन। त्यो स्थिति अहिले हामी हेरिरहेछौँ। त्यसैले म यति भन्छु कि कहिले पनि अनैतिक यात्रा लामो हुँदैन, गलत यात्रा टिकाउ हुँदैन, यो सरकार धेरै दिन टिक्दैन।
यो समीकरण फेरेर कस्तो समीकरण बन्यो भने चाहिँ नैतिक हुन्छ अहिले?
होइन, मैले यति बुझ्छु, होइन, जो गठबन्धन चुनावमा कि त एमालेवाला सहितको सरकार बन्नु पर्थ्यो, जो जो मिलेर चुनाव लड्नुभयो, कि त काङ्ग्रेस माओवादी सहितको जो गठबन्धन चुनावमा थियो यो आउनुपर्छ।
निर्वाचन पूर्वको गठबन्धनमा गयो भने ठिक हुन्छ।
प्रचण्डजी र देउवाजीकै गठबन्धन चाहिन्छ नि,
तर अघि कम्युनिस्ट र काङ्ग्रेस मिल्ने हो भन्दै गर्दा प्रचण्डजी र देउवाजी
होइन? बरु चुनावभन्दा अगाडि कम्युनिस्ट मिल्नु पर्थ्यो नि। जसरी मैले भने माओवादी एमाले, होइन, एमाले माओवादी मिलेर चुनाव लड्यो, जायज थियो नि एमाले माओवादी मिलेर सरकार बनाउनु।
निर्वाचन पूर्व गरेको चाहिँ अनैतिक काम चाहिँ जायज हो फेरि? हो।
काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्नुहुन्छ र सरकार अर्कोसँग बनाउनुहुन्छ, त्यो धोका हो नि।
तर हिजो निर्वाचन पूर्वको तपाईँले भने जस्तो कम्युनिस्ट र गैर कम्युनिस्टहरूको गठबन्धन चाहिँ कसरी स्वीकार्य भयो तपाईँलाई?
होइन, मैले के स्वीकार्छु र?
तपाईँ के भनिरहनु भएको छ भने फेरि काङ्ग्रेस माओवादी हिजो मिलेको थियो।
जनादेशको कुरा गरिरहेको छ मैले। तपाईँले लोकतन्त्र मान्नुहुन्छ भने जो जो मिलेर तपाईँ भोट माग्नुभयो, प्रचण्डजीले कसले भोट दिएको थियो? एमाले दिएको थियो कि काङ्ग्रेसकै भोटबाट जित्नु भएको छ? आधा उहाँ माओवादीको भोट छ, आधा उहाँ काङ्ग्रेसको भोटबाट जित्नु भएको छ। उहाँको इमान्दारिता त काङ्ग्रेसप्रति पनि त्यति जवाबदेही हुनुपर्छ नि, किनकि उहाँले जिताउने देउवाजीले कसले जिताएछ? काङ्ग्रेसले मात्र होइन, माओवादी पनि हो, माधव नेपालजीको पार्टी पनि हो, किनकि मिलेर जित्नु भएको छ उहाँहरू, मिलेर चलाउनु न, यो जायज हुन्छ।
ल हुन्छ हुन्छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ आम जनता पार्टीका अध्यक्ष सांसद पूर्व मन्त्री प्रभु शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।